यता भाग्छ, उता भाग्छ, समात्दै खोज्छ, यता भाग्छ, यता भाग्छ, भागेको भागे, भागेको भागे, भागेको भागे, यस्तो रेसमा भाग्छ। भाग्दा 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 एउटा दुलो पाउँछ, दुलोमा गएर स्वाट्टै छिर्छ त्यो खरायो। धन्न खाएन सालाले यार, समातिसकेको धन्नै खाएन भनेर ढुक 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 गर्छ। अनि कुकुर यसो गर्छ, उसो गर्छ, खराल्छ। अनि खरायोलाई भन्छ, खरायो भाइ बडा अचम्म भयो, शरीरको हिसाबले तिमीभन्दा म ठुलो छु, दौड्न पनि म तिमीभन्दा धेरै कुद्न सक्छु, तर आज के भयो, तिमीलाई समात्न सकेन। खरायो यति पुवालबाट अनुहार निकालेर कुकुरलाई हेर्छ। आँखाभरि आँसु थियो, आँखाभरि आँसु थियो खरायोको। अनि खरायो भाइले भन्छ, दाइ तपाईँ आफ्नो लन्चको लागि कुद्नु भएको छ, म मेरो लाइफको लागि कुदेको छु। सुन्नुहोस्, तपाईँ डिएक्सनमा लन्चको लागि कुद्नु भएको छ अथवा तपाईँ लाइफको लागि कुद्नु भएको छ, यो तपाईँले डिसाइड गर्नुहोस्। बासुपालजीले भनिसक्नु भएको छ, यो लन्चको लागि होइन, यो लाइफको लागि हो, जेनेरेसनको लागि हो, यो लेगेसीको लागि हो। यदि मलाई सोध्नुहुन्छ भने एलबी सर तपाईँ डिएक्सन के को लागि? म मेरो लाइफको लागि, मेरो जेनेरेसनको लागि, मेरो लेगेसीको लागि। आज लाख टिम भइसक्यो मेरो छोरोलाई मैले बनाइदिइसकेको छु। उसको लागि यो डिएक्सन, उसको लागि यो डिएक्सन, यो लन्चको लागि होइन, लन्चको लागि होइन डिएक्सन, उहाँले लन्चको लागि होइन, यो लाइफको लागि हो। त्यसैले आजदेखि त्यो कमिटमेन्ट गर्नुहोस्, डिएक्सन भनेको फरेभर लाइफको लागि, जेनेरेसनको लागि, लेगेसीको लागि हो। साथी तयार है? तयार है? अब नेपालीमा तयार हुनुहुन्छ? त्यो सानो यार, तयार हुनुहुन्छ? ओके, सुन्नुहोस्, हामीले हरेक मोबाइललाई के गर्छौँ? अपग्रेड गर्छौँ, अपडेट गर्छौँ। How about your mind? भन्नुहोस्, तपाईँको माइन्डलाई अपडेट गर्नु पर्दैन, पर्छ कि पर्दैन? पर्छ कि पर्दैन? हामी मोबाइललाई मात्रै अपग्रेड गर्छौँ, हामीले मोबाइललाई अपग्रेड गर्छौँ, तर तपाईँको माइन्डलाई अपग्रेड गर्दैनौँ। त्यही पुरानै सफ्टवेयर, पुरानै खोपडी बोकेर, पुरानै माइन्ड बोकेर अनि हामी त्यहाँ हिँड्छौँ। अनि कहाँ हुन्छ? हेलो, त्यो पुरानो माइन्डसेटले अब चल्नेवाला छैन, पुरानो सफ्टवेयरले चल्नेवाला छैन। यो ख्याल गर्नुहोस्। आज तपाईँहरूले त्यो बिउ रोप्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस्, त्यो विश्वासको बिउ रोप्दै हुनुहुन्छ, त्यो बिजनेसको बिउ रोप्दै हुनुहुन्छ। आज तपाईँले कल्पना गर्नुहोस्, त्यो बिजनेस के भयो ग्रो भइरहेको छ। तर आज रोपेर भोलि नै त्यो फल खाने कोसिस कहिले पनि नगर्नुहोस्। आज रोपेर भोलि नै फल खाने कोसिस कहिले पनि नगर्नुहोस्। आज बिहा गरेर भोलि नै पैसा पाइन्छ, सम्भव छ? हेलो, सम्भव छ? आजै बिहा गरेर सुन्दरी बिहा गर्नु भएको छ, सम्भव छ? छैन? त्यहाँ प्रोसेस छैन, छ कि छैन? हो, आजै रोपेर तपाईँले भोलि नै फल खाने कोसिस नगर्नु। तर यहाँ धेरै साथीहरू एकदम छिटो इन्कम खोज्छन्, आजै आयो भोलि नै छिटो इन्कम खोज्छन्, पर्सि नै खोज्छन्, 2 महिनामा खोज्छन्। त्यो कहिले पनि हुँदैन। इन्कम कहिले पनि तुरुन्तै छिटो आजै भोलि हुँदैन। यहाँ हेर्नुहोस्, आज तपाईँले रोप्दै हुनुहुन्छ, कल्पना गर्नुहोस्, अबको 10 वर्षमा मेरो बिजनेस यहाँ पुग्छ, अबको 5 वर्षमा मेरो बिजनेस यहाँ पुग्छ, अबको 15 वर्षमा म यहाँ पुग्छु। यहाँ हेर्नुहोस्, क्राउन एम्बेसडर 20 वर्ष 22 वर्ष उहाँहरूले यस डिएक्सन इन्डस्ट्रीमा त्यसैले के गर्नुहोस्, आशा गर्नुहोस्। अब पोजिटिभ रोक्नु भएको छ अथवा नेगेटिभ रोक्नु भएको छ, ट्राई गरेर रोक्नु भएको छ कि होइन? किन भन्नुहोस् त, दुईटा महिना हेरौँ न भनेर रोक्नु भएको छ कि? त्यही अनुसारको रिजल्ट आउँछ। अघि वासुपाल सरले के भन्नुभयो, यदि नेगेटिभ माइन्ड लिएर हिँड्नु भएको छ भने तपाईँले त्यही नेगेटिभ टाइपको मान्छे तपाईँलाई एट्र्याक्ट गर्ने। हेर्नुहोस् त, तपाईँ एकदम अरूको कुरा गर्नुहुन्छ भने तपाईँले मार्केटमा कुरा काट्ने मात्रै मिल्छ, मिल्छ कि मिल्छ कि मिल्दैन? होइन? हो, तपाईँ जस्तो हुनुहुन्छ नि त्यही एट्र्याक्ट गर्ने हो। तपाईँ पोजिटिभ, पोजिटिभ भाइब्स, तपाईँ नेगेटिभ।
थाहा भएको हो, च्याउ पनि एउटा खाना हो भनेर भने मैले। 38,000 च्याउका चाहिँ प्रजाति हुन्छन्, 2,000 मात्रै प्रजाति खान योग्य हुन्छन् भने 10वटा 200वटा चाहिँ प्रजाति औषधीय गुण भएको छ। त्यो तपाईँहरूले बुझ्नुभएकै छ। 6वटा रातो च्याउबाट यी हेर्नु त, कोही मुटु जस्तो, कोही कान जस्तो, कोही लिभर जस्तो, कोही यस्तो यस्तो छ। 6वटाबाट मिलेर यसको चाहिँ टिस्यु कल्चरको चाहिँ कम्बाइन गरेर डिएक्सनको चाहिँ ग्यानोडर्मा लुसिडम बनेको हुन्छ होइन। अब यसमा के के हुन्छ त भनेर चाहिँ मैले अब यहाँ भन्नु खोजेको। अब यो बारेमा भन्नु पऱ्यो मैले यहाँ। अब रातो च्याउबारे तपाईँहरूले के भन्नुहुन्छ? जडीबुटीको राजा भनेर भनिन्छ है। यहाँ यो खायो भनेदेखि के के हुन्छ भन्ने कुरा धेरै कुराहरू थाहा छ होइन तपाईँहरूलाई, त्यो भनिराख्नुपर्छ पर्छ, कोही कोही पर्छ भनेर ठिकै छ। यो चाहिँ हाम्रो शरीरलाई चाहिने सबै पौष्टिक तत्त्वहरू भरिपूर्ण छन्। यो चाहिँ हाम्रो शरीरको लागि टोनिक खाने भन्ने त थाहा छ नि होइन, के खाएको बाबु भने टोनिक, शरीरलाई चाहिने टोनिक खाने भन्ने जस्तै सबै खाद्य वस्तुहरू पौष्टिक तत्त्वहरू भएको चिजलाई टोनिक भने जस्तै यो हाम्रो शरीरलाई टोनिक चिज दिन्छ होइन। अनि यो चाइनिज भाषामा तिनीहरूले तिनवटा कुरा राखेको छ। यो चाइनिज भाषामा चाहिँ जिङक्विसियन भन्ने उनीहरूको भाषा हो। यसले के जनाउँछ भन्दाखेरि अब धेरै रातो च्याउको बारेमा चाइनिजहरूले राखेको चाहिँ ऊ हो, उनीहरूको अनुभवमा होइन। धेरै अवधिसम्म हामीले यो सेवन गर्दै गयौँ भनेदेखि होइन, हामीलाई चाहिँ आयु बढाउँछ। जडीबुटीको राजा भनेर त थाहा छ हामीलाई, तर त्यसमा तिनवटा मेन तत्त्वमध्ये एउटा जिङ हो। जिङको अर्थ के हो त भन्दाखेरि हाम्रो आयु बढाउनमा यो खायो भने मद्दत गर्छ, त्यस कारणले यो जिङ भनेर उनीहरूले नाम राखेको हो। त्यस्तै गरेर कुई भनेर राख्यो होइन, रोगसँग लड्न सक्ने क्षमता यो खायो भने हुन्छ है भन्ने कुरा हामीले पनि अनुभव गरेका छ। उनीहरूले चाहिँ कुई भनेको चाहिँ यो रोगसँग चाहिँ लड्न सक्ने इम्युन सिस्टम बढाउने कुरा चाहिँ यो खाएपछि हुन्छ भनेर भने जस्तै यो खायो भने दिमाग साह्रै तेज हुन्छ भन्ने कुरा चाहिँ यसमा आउँछ है। यो तिनवटा कुराले चाहिँ जी कुई सेन भनेर भने हो। यसबाट के बुझिन्छ भने स्थानीय मान्छेहरूले परापुराकालदेखि यो सेवन गर्दै आउँदाखेरि उनीहरूले पाएको अनुभवको आधारमा भनेको। अब यथार्थमा के हो त अब हामीले बुझ्नु है त। अब हेर्नुहोस्, अब त्यो रातो च्याउभित्र एक्टिभ इन्ग्रिडियन्टहरू भनेको अरू चाहिने मैले इजेन्ट्सहरू भनेर भन्ने त्यस्तो 200वटा चाहिँ सक्रिय तत्त्वहरू छन्। तर मेजर मेजर चाहिँ के के पाइन्छ भन्दाखेरि यो तपाईँहरूलाई जहिले पनि हेरिराख्नु भएको छ सबैले। यो पोलिसेकेराइड भनेको चाहिँ कार्बोहाइड्रेट रहेछ, एडोनोसिन भनेको प्रोटिन हो, अनसेचुरेटेड फ्याटी एसिड भनेको फ्याट हो, ट्राइटर्पेनोइड भनेको पनि एक हो, अर्ग्यानिक जर्मेनियम र ग्यानोडर्मिक एजेन्ट भनेको यिनीहरू मिनरल्सहरू हुन् त्योभित्र पाउने। र भिटामिन्समा vitamin B3, B5, vitamin C, vitamin D टीहरू पनि यसमा समावेश हुन्छ। र मिनरल्सहरूमा चाहिँ क्याल्सियम, फस्फोरस, आइरन र पोटासियम भन्नेहरू प्रचुर मात्रामा हुन्छ भनेर उनीहरूले विश्लेषण गरेर देखाइसकेको कुरा हो। यी चिजहरू छन् होइन। अब कसरी काम गर्छ त भन्दाखेरि फुड सप्लिमेन्ट भन्ने बित्तिकै यो खाने बित्तिकै हामीले कार्बोहाइड्रेट नपुगेको भए त्यो पनि पाउने देखियो, प्रोटिन पनि यसले चाहिँ दिँदो रहेछ भन्ने कुरा देखियो। प्रोटिन हामीले प्रशस्त मात्रामा खान पाएन भने यो खायो भने प्रोटिन पनि पाउँछ, त्यस कारणले हामीले सप्लिमेन्टको रूपमा लिएको हो। चिल्लो पदार्थमा हामी ट्राइटर्पेनोइड्स र इसेन्सियल फ्याटी एसिड्सहरू पाउने भएको हुनाले होइन, यो त्यो नपुग भयो भने त्यसलाई चाहिँ एड गर्नलाई फुड सप्लिमेन्ट खाने गरेको हो। त्यस्तै गरेर मिनरल्स, भिटामिनहरू र फुड इन्जाइम्सहरू हुन्छ। अब यो खाइसकेपछि कसरी काम गर्छ भन्ने सवालमा यो खाने बित्तिकै हाम्रो शरीरमा गएर यसले क्लिन्सिङको काम गर्छ। क्लिन्सिङलाई अर्को अर्थमा भन्ने हो भने तपाईँहरूको चाहिँ डिटक्सिफिकेसन भन्छ नि, रातो च्याउ खाइसकेपछि शरीरको फोहोर मैलाहरू फालिन्छ भने कस्तो फोहोर मैला हुन्छ भनेर भने अहिले तपाईँ हामीले बुझ्नुपर्ने कुरो के छ भने अहिले त यति प्रदूषित भइसकेको छ कि पानी खाएको पनि दिसा पिसाब मिसिएको छ भन्छन् होइन, पानी मिसियो भने दूषित पानी खाइएको छ, सास फेरे पनि दूषित हावा आएको छ होइन, खानेकुरा खायो भने दूषित कुराहरू मिसिएको छ, अनि कहाँ गएर जम्मा हुन्छ? शरीरको विभिन्न अङ्ग प्रत्यङ्गहरू जम्मा हुन्छ। अनि त्यसले गर्दाखेरि बिस्तारै हामीलाई विभिन्न किसिमका रोगहरूमा लाग्ने अवस्था हुन्छ होइन। त्यसो भएको हुनाले यो खाने बित्तिकै के गर्छ त यसले भन्दाखेरि निर्विषीकरण भन्ने त्यो जम्मा भएको चिजलाई बाहिर पठाउने काम गर्छ। कसरी गर्छ भन्यो भने यो खाएर पसिना आउनु सक्छ, एउटा पसिना यो खाएर पनि होइन कि यो पनि खाने एक्सर्साइज गर्दा पसिना आउँछ, त्यो फोहोर मैला चिजहरू पसिनाबाट बाहिर फ्लस हुन्छ। एउटा पिसाब फेर्दाखेरि पिसाबबाट पनि फ्लस हुन्छ। कहिले कहिले यो खायो भने पखाला चलाएर धुन हुन्छ है, सबैलाई त हुँदैन, मलाई त कहिले भएन, किनभने मेरो शुद्धै यो थाहा भएन। पखाला चल्दाखेरि पनि त्यो फोहोर मैलाहरू जाने काम चाहिँ हुन्छ। त्यसलाई भन्छ निर्विषीकरण, अङ्ग्रेजीमा डिटक्सिफिकेसन भनेर भनिन्छ। अब यो क्लिन्सिङको काम गर्ने भनेको त्यही है, हिलिङको काम गर्ने, उ गर्ने, अब यो क्लिन्सिङको काम गर्ने। अब अघि नै भनिहालेको थिएँ मैले जिपिसिएनमा, यो खाने बित्तिकै हाम्रो रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमतामा अभिवृद्धि गरिदिन्छ है।
जति मिहिनेत गर्यो त्यति फाइदा हुन्छ भनेर। आज तपाईँहरू जतिजना यो हलमा हुनुहुन्छ, जतिजना यहाँ जसले ल्याउनु उहाँ जोरदार ताली बजाउनुहोस्, किनभने हामीले यस्तो खालको स्पिकर पाएको थियौँ आजको ट्रेनिङमा। प्रोफेसर बासुवाल भनेको डिएक्सएनको 50% मेम्बर त उहाँकै छ। तपाईँहरू सुन्नुभएको छ, 1 करोड 25 लाख उहाँको डाउनलाइन, 1 करोड 25 लाख। उहाँको कुरो सुन्नलाई कम मान्छेले मात्र उहाँको कुरो सुन्न पाइन्छ, किनभने डिएक्सएनमा जम्मा 3 करोड डिस्ट्रिब्युटर छ। 3 करोड डिस्ट्रिब्युटरमा 1,25,000 भनेको झन्डै 50% होइन। अनि मैले कता कता उहाँको सेल्स पनि यसो ठ्याक्क सुनेको थियो, मिलेको मिलेन, 25 करोड, 25 करोडलाई चाहिँ 10%ले मात्रै हिसाब गर्ने होइन, उहाँको बोनसमा त्यहाँ मैले यसो अड्कल गरेँ त 2 करोड 50 लाख। ताली बजाउनुहोस् त। त्यो भएको हुनाले म एकदम एकदम खुसी छु। ढिलै भए पनि क्राउन डायमन्डको पिन थाम्न पाएँ। म 2003मा मलेसिया गएको थिएँ। 2011मा नेपाल फर्केर आइसकेपछि मैले फुल टाइम डिएक्सन गरेर अरू केही पनि काम गरेको छैन। होला भलै म कम्फर्ट जोनतिर पनि थियो होला, तर साथीहरूले धेरै कम्फर्ट जोन कम्फर्ट जोन भन्नु त भ्यागुता पानीमा बस्छ, त्यही चाहिँ टेम्परेचर के अरे सहन नसकेर त्यही मऱ्यो कि भन्ने डर लागिरहेको छ। अब मलाई अलिकति के भएको छ भन्दाखेरि अलिकति ऊर्जा मिलेको छ। अब कसरी ऊर्जा मिलेको छ भन्दाखेरि हामीलाई डिएक्सन नेपालमा हाम्रो कन्ट्री म्यानेजर विजय कुमार जस्तो कन्ट्री म्यानेजर पाएको छ। विजय सरलाई जोरदार ताली। किन भन्नुहुन्छ भने हाम्रो पालोमा टिएसआई जानको लागि हामीलाई 12 महिना दुःख गर्नु पर्थ्यो। तपाईँहरूलाई आज कस्तो खालको स्किम ल्याएको छ भने तपाईँ 4 महिना दुःख गर्नुहोस्, तपाईँ आग्रा मथुरा टिएसआई जान पाउनुहुन्छ। जम्मा 4 महिना दुःख गर्नुहोस्, हामीलाई 12 महिना दुःख गर्नु पर्थ्यो, तर तपाईँहरू 4 महिना मात्रै। त्यो भएको हुनाले
एकदम तपाईँहरू लक्की हुनुहुन्छ। त्यसैले हामी अब म सुरुमै भने उठौँ, जागौँ र अघि बढौँ, नत्र उठेन र जागेनले उल्टा अगाडि बढ्छ। त्यसैले हामी अब एक्सनमा जानुपर्छ, दिउँसै सपना देख्नुपर्छ। के तपाईँहरू यस्तो पिन थाप्न चाहनुहुन्छ? क्राउन एम्बेसडर बन्न चाहनुहुन्छ? चाहनुहुन्छ भने राति देख्ने सपना होइन, दिउँसै सपना देख्नुहोस्, दिव्य सपना देख्नुहोस्। सपना साकार बन्नको लागि डिएक्सन एकदम उत्तम माध्यम हो। डिएक्सन उत्तम माध्यम हो। यदि तपाईँ डिएक्सनलाई फलो गरेर, डिएक्सनको प्रोडक्ट खाएर, डिएक्सनको सिस्टममा रहेर, धैर्यता रहेर, निरन्तर रूपमा आत्मविश्वासको साथ तपाईँ अगाडि बढ्नुभयो भने यो क्राउन एम्बेसडरको पिन होइन, मिनाराम खड्काको जस्तो क्राउन एम्बेसडरको पिन थाप्न सक्नुहुन्छ तपाईँले। त्यसैले सबैजना अब हामी यो दिल्लीको जुन टिएसआई 4 महिनाको टिएसआईलाई फोकस गर्छौँ, हामी आफ्नो लक्ष्यलाई फोकस गर्छौँ। हामी धेरै ठुल्ठुलो लिडर मात्रै टिएसआईमा क्वालिफाई हुने। अहिले हामी सेप्टेम्बरमा आग्रा जाँदैछौँ, होइन विजय सर? सेप्टेम्बरमा आग्रा, ए गोवा जाँदैछौँ। मुम्बईमा, काठमाडौँबाट मुम्बई फ्लाइट, मुम्बईबाट क्रुजमा हामी गोवा जाँदैछौँ। अब यस्तो चाहनुहुन्छ भने अब हामी टिएसआईतिर हामी चाहिँ फोकस।
यो खाना खाइसकेको इनर्जी सुन्ने र बुझ्नेमा प्रयोग गर्न अनुरोध गर्छु, तर सुत्नेमा होइन कि सुन्ने अनि बुझ्ने ध्यान दिने त्यसमा चाहिँ राख्नु म अनुरोध गर्न चाहन्छु। मैले अघि हाम्रो अन्तर्राष्ट्रिय प्रशिक्षकहरूले दिएको कुरामा हाम्रो निवेदित नेपालमा बसेर धेरै समस्याहरूको 8-9वटा समस्या ल्याउनु भएको छ, जलवायुको समस्या। उहाँले एउटा भुल्नु भयो अहिले त्यहाँ अथवा थप्न चाहिँ छोड्नु भएको छ। त्यो के हो भनेदेखि हाम्रो साथीहरू बिएनबी हस्पिटलको अगाडि बस्ने अनि त्यहाँ डिएक्सनको सामान राखेर है यो डाक्टर कहाँ नजानु, यो औषधि यही हो भन्ने, अनि सबै त्यहाँ हस्पिटलमा जाँदै नजानु, यो खाएपछि सबै रोग सट्ट हुन्छ भनेर चाहिँ भन्ने गर्दो रहेछ। त्यस कारणले हामीलाई व्यापक चाहिँ के गर्यो, गुनासो आयो, मुद्दा झेल्न पऱ्यो। हेर्नु त्यो ठुलो समस्या थियो। 5वटा मुद्दा सर्वोच्चमा र मुद्दा सुरु भयो यहाँ हाम्रो के अरे जिल्ला अदालत ललितपुरबाट न्यू विवेक इन्टरप्राइज डिएसएनका साथीहरूले बिना स्वीकृति औषधि बेचेर चाहिँ पैसा कमाउनु भएको छ, जनताहरूलाई चाहिँ भ्रममा चाहिँ पारेका छन् भनेर उहाँहरूले चाहिँ यसले औषधि बेच्यो भनेर मुद्दा लड्यो। यो औषधि भनेर चाहिँ हामीले भन्न त साथीहरूले चाहिँ ए योले खाएपछि ब्लड प्रेसर पनि ठिक, क्यान्सर पनि ठिक, अनि उतातिर सुगर पनि ठिक, यो रामबाण हो, सबै रोग चाहिँ ठिक हुन्छ भनेर प्रस्तुतिकरण भयो हाम्रो के हो, त्यो प्रस्तुतिकरण भयो। त्यो मुद्दामा चाहिँ 2-3 वर्ष जिल्लामा लडेँ, त्यहाँ जित्यो। यो आहारमूलक चिज हो, फुड सप्लिमेन्ट हो, यो औषधि होइन भनेर हामीले भन्यौँ। औषधि भनेर बेचिएको छैन, औषधि भनेर दर्ता गरेको छैन भन्ने प्रमाणहरू जुटाएर यो औषधि होइन भन्ने मुद्दामा हामीले चाहिँ त्यहाँ जित्यौँ। फेरि नेपाल सरकारले फेरि उच्च अदालतमा चाहिँ मुद्दा दायर गर्यो क्या। अनि त्यहाँ पनि मुद्दा जितिसकेपछि यो औषधि होइन भन्ने कुरामा हामीले सफाइ पाएर काम गर्न त पाइयो। तर त्यस्तै त्यस्तै अरू थुप्रै मुद्दाहरू गरेर 5वटासम्म मुद्दा चाहिँ सर्वोच्चमा पुगेर 5वटा मुद्दा चाहिँ हामीले खेल्नु परेको थियो कि। त्यस कारणले मैले त्यसपछि अब मैले मेरो फोकस केमा गयो भन्दाखेरि जस्तो डिएक्सनको कम्पनी बारेमा तपाईँहरू चाहिँ भयङ्करै राम्रो चाहिँ प्रशिक्षण दिन सक्नुहुन्छ, मार्केटिङ प्लानको बारेमा भन्न सक्नुहुन्छ, मोटिभेसनको बारेमा भन्न सक्नुहुन्छ। तर जब चाहिँ पौष्टिक आहारको कुरा आउँछ, अलिकति ज्ञान जति हुनुपर्ने त्यति नभएको देखेर मैले फेरि मेरो मास्टर डिग्री चाहिँ मास्टर इन फुड एन्ड न्युट्रिसन प्लानिङमा यही विषयमा चाहिँ मैले फिलिपिन्सबाट मास्टर डिग्री गरेको होइन। त्यो भएको हुनाले यसमा मलाई चाहिँ भएको नलेज र हाम्रो डिएक्सनको उत्पादनहरूमा पाइने पौष्टिक आहार सम्बन्धीको चिजमा अब भन्दाखेरि हामीले औषधि नभन्ने, के नभन्ने रे? औषधि नभन्ने। यो चाहिँ आहारमूलक चाहिँ उत्पादनहरू हुन्। यो खाएको पछि हाम्रो शरीरलाई चाहिने पौष्टिक आहार, पौष्टिक तत्त्वहरू हामीले पाउन सकिन्छ होइन। र हामी स्वास्थ्य भयो, पौष्टिक आहार पुगिसकेपछि रोग निरोधक शक्ति बढ्छ र हामीलाई चाहिँ यो विभिन्न रोगहरू लाग्नबाट चाहिँ हामीलाई चाहिँ दिँदैन। यो एकदम अति उत्तम फुड सप्लिमेन्ट हो भनेर सबैजना साथीहरूले भन्ने, औषधिमा नामै नलिने, यो त आहारमूलक हो होइन, अब उत्पादन हो, यो कुनै औषधि त होइन, तर औषधीय गुण छ है सम्म चाहिँ भन्न सकिन्छ भनेर मैले भने पनि छ। र यो विषयमा मैले बोल्नु पर्दाखेरि म आजभोलि हाम्रो डिएससीको प्रोडक्टको बारेमा, मार्केटिङ प्लानको बारेमा र चाहिँ यसको चाहिँ कम्पनीको बारेमा भन्ने कुरा हाम्रा आदरणीय अगुवाजीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ भयङ्कर राम्रो तरिकाले प्रस्तुत गर्नुहुन्छ। त्यो लाइनमा नगइकन यसमा चाहिँ आहारमूलक चिज, पौष्टिक आहारमा कस्तो चिज छ त, कस्तो दम छ यो पौष्टिक आहारको हिसाबले गर्ने भन्ने कुरामा मैले चाहिँ तपाईँहरूलाई ज्ञान दिन सक्यौँ भनेदेखि अब हाम्रो चाहिँ रणनीति कार्यनीति के हुन्छ त भन्दाखेरि सर्वसाधारण कहाँ जाँदाखेरि हामीले यो औषधि त होइन, औषधि गुण चाहिँ पक्कै छ र यसमा चाहिँ हाम्रो शरीरलाई चाहिने चाहिँ पौष्टिक आहार सम्बन्धी प्रचुर मात्रामा चाहिँ यसमा पाइने भएको हुनाले यो हामीले चाहिँ सेवन गर्दाखेरि स्वास्थ्यको दृष्टिकोणले हामीलाई साह्रै नै उपयोगी हुन्छ भनेर अगाडि बढ्नको निमित्त मैले अझ अलिकति यो पोषणसँग सम्बन्धित कुराहरू चाहिँ यहाँ ल्याउँदैछौँ होइन। रातो च्याप र डिएसएनका प्रोडक्टहरूमा पाइने कुराहरू, त्यस कारणले म मेरो प्रस्तुति चाहिँ खास गरेर पोषणसँग सम्बन्धित हुन्छ। अलिकति कन्सेप्टमा जाउँ हामी। जब पोषण सम्बन्धी कुरा गरिन्छ नि, हामीले के बुझ्नुपर्छ भनेदेखि नि यहाँ चाहिँ तिन चारवटा एकदमै इम्पोर्टेन्ट छ। खानेकुरा र पोषण, कुपोषण, ब्यालेन्स डाइट सन्तुलन भोजन र फुड सप्लिमेन्ट। अनि हामी बोल्ने चाहिँ फुड सप्लिमेन्ट हो, तल छ नि फुड सप्लिमेन्ट, हाम्रो प्रोडक्ट चाहिँ फुड सप्लिमेन्ट प्रोडक्ट हुन् भन्ने बारेमा यो बुझ्नुपर्ने हुनाले म अलिकति यसको चाहिँ पृष्ठभूमि फुड र न्युट्रिसन भनेर के बुझिन्छ भन्ने कुरा। अब खानेकुरा त तपाईँलाई थाहै छ होइन, कुनै पनि चाहे त्यो चाहिँ बिरुवाबाट होस्, चाहे त्यो जनावरबाट होस्, चाहे त्यो फन्जाइबाट होस् होइन, हामीले कुनै प्राणीले चाहिँ खाइन्छ र जसले चाहिँ पोषण तत्त्वहरू हाम्रो शरीरलाई उत्पादन दिन्छ भने त्यसलाई चाहिँ खाद्य वस्तु भनेर भनिन्छ है। यति पनि बुझे हुन्छ होइन। अब पोषण भनेको के त भन्दाखेरि त्यो खाद्य चिजहरू खाएर पचेर शरीरलाई चाहिने तत्त्वमा परिवर्तन भएर होइन हामीलाई दिने ऊर्जा, हामीलाई बढ्न, हुर्कन र स्वास्थ्य रहन आवश्यक तत्त्वहरू जस्तो प्रोटिन, कार्बोहाइड्रेट, फ्याट, भिटामिन्स र मिनरल्स, यिनीहरू चाहिँ प्राप्त गर्न सकिन्छ होइन। अब त्यो खाद्य वस्तुलाई यो चिजहरूमा परिणत गरेर शरीरसम्म जाने प्रक्रिया प्रणाली छ, त्यसलाई चाहिँ न्युट्रिसन भनेर बुझ्नु पर्यो तपाईँहरूले है। यति दुईवटा फुड एन्ड न्युट्रिसन भनेको कुनै प्राणी होइन ले जनावरबाट अथवा बिरुवाबाट अथवा फन्जाइबाट त्यस्तो चिजहरू खाइसकेपछि त्यसबाट प्राप्त हुने चिजलाई हामीले चाहिँ खाद्य वस्तु अथवा पौष्टिक तत्त्वमा चाहिँ परिणत गर्ने प्रक्रियालाई चाहिँ न्युट्रिसन भनेर भनिन्छ भन्ने कुरो चाहिँ बुझ्नुहोस् यहाँले। त्यसपछि कुपोषण भनेको के हो त्यो पनि छोटकरीमा तपाईँले बुझ्नुहोस्। यसले चाहिँ केही चिजको कमी, हामीले खाना खाँदाखेरि होइन हाम्रो शरीरलाई आवश्यक तत्त्व, खाद्य तत्त्व, पौष्टिक तत्त्वहरू नपुगेको अवस्थालाई चाहिँ मालन्युट्रिसन भनेर भनिन्छ। कुपोषण भनेको चाहिँ त्यो बुझिन्छ है। अब त्यसमा चाहिँ हाम्रो शरीरलाई चाहिने चिजहरूको कमी भएर हुने चिजलाई चाहिँ मालन्युट्रिसन हुँदो रहेछ, कुपोषण भनेर भनिन्छ। यसमा दुईवटा अवस्था आउँछ, एउटा चाहिँ पोषण तत्त्व नपुगेर हुने, एउटा बढी खाएर हुने। यो दुईवटा अवस्थालाई हामी के भन्छौँ, कुपोषणको अवस्था भनेर भनिन्छ। धेरैजनाले बच्चालाई बेसी खुवाएर मोटाउनु गर्छ, मोटाउनु गरेपछि राम्रो हुन्छ, स्वास्थ्य हुन्छ भन्ने हाम्रो धारणा छ। त्यो पनि एउटा कुपोषण हो है। अब खाने चिजहरू, हामीलाई खाने चिजहरू प्रशस्त मात्रामा खाएन, कमी भयो भन्ने एउटा अवस्था आउँछ हामीलाई। कस्तो अवस्था आउँदाखेरि खाना शरीरलाई आवश्यक पर्ने तत्त्वहरू हामी दिन नसकेपछि कम उचाइ हुने, कम वजन हुने, होइन, त्यस्तो अवस्था आउँछ। त्यसलाई चाहिँ अब यसो हेर्दाखेरि चाहिँ बच्चाहरूको कुपोषणको चाहिँ यो खाद्य तत्त्व कम भयो भने त्यसलाई अन्डर न्युट्रिसन भनेर भनिन्छ होइन। त्यसमा चाहिँ शरीरलाई चाहिने तत्त्वहरू खास गरेर ऊर्जाहरू चाहिँ प्रशस्त मात्रामा चाहिँ पुग्दैन, जति चाहिनु पर्ने त्यति पुग्दैन। त्यस्तो अवस्थालाई अन्डर न्युट्रिसन भनेर भन्छ। खाने चिजको खाना त खान्छौँ, अब के के खानुभयो तपाईँहरूले? भात, दाल, कुखुरा, कुखुराको मासु, अरू तरकारी, पनिर, यस्ता चिजहरू छ नि होइन। यो चिज त खाइयो, तपाईँको शरीरलाई चाहिने जति खानुभयो कि चाहिने भन्दा बढी खानुभयो? भोक लागेको बढी खायो भने त्यो बढी भयो भने के हुन्छ? मोटाउँछ। त्यस्तो अवस्था आयो भने ओबेसिटी भनेर भन्छ, त्यसलाई ओभर न्युट्रिसन भन्छ। अब तपाईँले खाना खाँदाखेरि नपुग खायो भने के हुन्छ? अन्डर न्युट्रिसन भनेर भन्छ। त्यसको दुईवटा अवस्था चाहिँ छैन होला। तपाईँले आज भोक लागेको ठिकै खानुभयो होला है, त्यसरी चाहिँ बुझ्नुहोस्। र तपाईँले खाएको कुराहरू पौष्टिक तत्त्वहरू हुन्, त्यो अब मेरो अर्को कुरा उसमा आउँछ है। त्यस कारणले कुपोषण भनेको चाहिँ होइन, हाम्रो शरीरलाई नर्मली काम गर्नको लागि चाहिने पौष्टिक तत्त्वहरू प्राप्त भएन भने कुपोषण हुन्छ। त्यसको दुईवटा अवस्था हुन्छ। कुपोषणको चाहिँ बढी खाने, कम खाने। कम खाए पनि कुपोषण भयो, बढी खाए पनि कुपोषण भयो है। त्यो बढी खानेलाई ओबेसिटी भनेर भनिन्छ, त्यो पनि रोगै हो। कम खायो भने वेस्टिङ, स्टन्टिङ भनेको होचो हुने, वेट नपुग्ने, यस्ता यस्ता हुन्छन्। अनि गाह्रो च्याउनु पर्ने, बच्चालाई हेऱ्यो भने मानव जस्तो देखिने, पेट ढुनढुन हुने, यस्तो अवस्थालाई चाहिँ के हुन्छ भन्दाखेरि होइन, त्यस्तो अवस्था अन्डर न्युट्रिसन हुन्छ। बच्चाहरूलाई चाहिँ उसलाई कति चाहिने हो ऊर्जा, अरू मिनरल्सहरू कति चाहिने, भिटामिन कति चाहिने होइन, त्यस्तो कुराहरू चाहिँ कम आयो भने अन्डर न्युट्रिसन आउँछ। यतिसम्म बुझ्नुहोस्। अब धेरै कुरा भन्दा पनि अब फेरि सन्तुलित खाना, सन्तुलित खाना भनेको चाहिँ के बुझ्नुहोस् तपाईँले भन्दाखेरि, अब तपाईँले भन्नुभयो भने भात भन्ने बित्तिकै कार्बोहाइड्रेटलाई बुझाउँछ, मासु भन्ने बित्तिकै प्रोटिनलाई बुझाउँछ, अनि त्यसपछि गएर तरकारीहरू पकाउँदाखेरि तेल हालिन्छ नि होइन, त्यसलाई चाहिँ फ्याटमा परिणत घिउ खायो भनेदेखि फ्याट भनेर भनिन्छ। सागसब्जी खाँदाखेरि भिटामिन्स र मिनरल्सहरू हुन्छ त्यहाँ होइन। यिनीहरू ठिक तरिकाले शरीरलाई चाहिने सम्पूर्ण चिजहरू हामीले खान सक्यौँ र खानामा मिलायौँ भने त्यसलाई सन्तुलित आहार भनेर भनिन्छ। त्यहाँ कुनै चिजको कम भयो भने सन्तुलित भएन है। ब्यालेन्स डाइट, हामी सबैले ब्यालेन्स डाइट खान कोसिस गर्नुपर्छ, तर हामीले त्यो थाहा हुँदैन, कुनै चिजको कमी हुन्छ, कुनै चिजको बढी हुन्छ। त्यस कारणले हामीले चाहिँ कुपोषण हुन जान्छ होइन। कुपोषण चाहिँ के हुन्छ त भन्दाखेरि यो थायी रूपले जाँदैन कि अस्थायी रूपले जान्छ कि कहिले कहिले झुकिएर कम खाइएछ भने केही अवस्था सिर्जना हुन्छ कुपोषण हुने होइन। तर सधैँ त्यही चाहिँ भयो भनेदेखि त अब रोगमा परिणत होला, नत्र भने त्यस्तो चाहिँ हुँदैन। यो ब्यालेन्स डाइट भनेको सन्तुलित आहार पनि बुझिरहेको छ है त। अब आयो यो खास गरेर फुड सप्लिमेन्ट। फुड सप्लिमेन्टलाई के भनिन्छ भने अङ्ग्रेजीमा food supplement, dietary supplement, nutritional supplement भनेर पनि भनिन्छ। यो कस्तो हो भन्दाखेरि हाम्रो शरीरलाई चाहिने पौष्टिक आहारहरू हामीले दैनिक खान्छ कि भात दाल तरकारी के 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 खान्छ, कहिले मासु झोलसँग मात्रै खाइएला, कहिले तरकारीसँग मात्रै खाइएला, खाँदाखेरि त हामीले मिलाएर खाँदैनौँ, फलफुलहरू खाँदैनौँ होइन। त्यस्तो बेलामा कुपोषण हुन सक्ने भएको हुनाले कहिले कहिले त्यस्तो नहोस् भनेर बाहिरबाट चाहिँ कि भिटामिन किनेर ल्याएर झोल खाने कि ट्याब्लेट लिएर खाने होइन, यस्तो यस्तो चिजहरू चाहिँ खाइन्छ क्या। जस्तो चाहिँ हाम्रो आरटिडिएल खाइयो, आरटिडिएल खाने, अनि यस्तो चिजहरूलाई चाहिँ फुड सप्लिमेन्ट, खानामा अपुग भएका चिज हामीले अन्त स्रोतबाट खाने है, त्यसलाई चाहिँ फुड सप्लिमेन्ट भनेर भनिन्छ। र हाम्रो आरटिडिएल के भित्र पर्छ त? फुड सप्लिमेन्टभित्र। ल, मलाई लाग्छ यति पोषण सम्बन्धी बेसी कुराहरू यिनै हुन्। कसैले चाहिँ तपाईँलाई बहस गर्न आयो, सोध्न आयो भनेदेखि तपाईँले मजासँग भन्न सकिन्छ। पुर न्युट्रिसन भने के हो होइन, मालन्युट्रिसन भने के हो, अन्डर न्युट्रिसन भने के हो, ओभर न्युट्रिसन भने के हो, ब्यालेन्स डाइट भने के हो, अनि फुड सप्लिमेन्ट भने के हो भनेर परिभाषित गर्न चाहिँ मलाई लाग्छ तपाईँहरू सक्षम हुनुहुन्छ। सकिन्छ कि सकिँदैन? यो क्लियर भयो है। किनभने तपाईँले हजारौँ हाम्रो चाहिँ डिएक्सएनका उपभोक्ताहरूले भेट्नुपर्ने हुन्छ। कसै कसैले तपाईँको क्षमतालाई चाहिँ थाहा पाउनको लागि, जाँच्नको लागि त्यो आँडे वाँडे कुराहरू पनि सोधिन्छन्। त्यस कारणले तपाईँले त्यो भन्दाखेरि पनि तनाव भएर भन्न सक्नु पऱ्यो नि त। ए
जुन लिडर आएर बोल्छ त्यस्तै एक्साइटिङ कुरा हुन्छ, त्यस्तै मोटिभेसन हुन्छ है। उसको हावभाव त्यस्तै छ, उसको बोल्ने कला त्यस्तै छ है। कोही आएर हँसाएर जान्छ, कोही आएर एकदमै मोटिभेट गरेर जान्छ, कोही आउँछ सेन्टिमेन्टल भएर पनि जान्छ। अनि यसो सुन्दै गर्दा, विचार गर्दै गर्दा को जस्तो बन्ने, को जस्तो बन्ने, को जस्तो बन्ने तपाईँलाई यदि लागिरहेको छ, त्यस्तो कन्फ्युज भइरहेको छ भने तपाईँले आफ्नै अन्तर्मनलाई सोध्नुहोस्, तपाईँले आफ्नो नाम लिनुहोस्, म जस्तो छु त्यस्तै बन्छु, ठिक छ? म जस्तो छु त्यस्तै बन्छु र त्यसरी नै डिएक्सन गर्छु। कुनै समय मलाई लाटो मगर भनेर होच्याउँथ्यो, कुनै समय मलाई बोल्दैन भनेर साथीहरूले जिस्क्याउँथ्यो, यो लाटो मगरले के गर्छ के गर्दैछ भनेर गिजाउँथ्यो। तर त्यही लाटो मगर, त्यही बोल्न नसक्ने व्यक्ति आज यो स्टेजमा खडा भएको छ। 2006 अगस्तको 18 तारिक मैले डिएक्सन जोइन गरेको। मेरो स्पोन्सर गङ्गा प्रसाद तामाङ, म उहाँलाई एकदमै सल्युट गर्न चाहन्छु। उहाँले कल गर्नुभयो कि सर एउटा कम्पनी छ, डिएक्सन कम्पनी छ, त्यहाँ मेम्बर बन्यो भने सामान पाउँछ, सामान बेच्यो भने पैसा आउँछ। त्यति हो मैले सुनेको। त्यतिखेर हामी कसरी पैसा कमाउने भन्ने मात्रै ध्यानमा थियौँ हामी, कसरी पैसा कमाउने। किनभने म जुन कम्पनीमा काम गर्दै थिएँ त्यहाँ 400 रुपियाँ बेसिक हुन्थ्यो, 130 रुपियाँ त्यहाँको सरकारलाई लेभी दिनु पर्थ्यो, 100 रुपियाँ आफ्नो मेसमा जान्थ्यो, 150 रुपियाँ आफ्नो पकेट खर्च हुन्थ्यो। घरबाट 80,000 ऋण लिएर कृषि विकास ब्याङ्कबाट ऋण लिएर गएको मान्छे, मैले कहिले त्यो ऋण तिर्ने मेरो चिन्ता त्यो थियो। मेरो बुढो बाउले आफ्नो जग्गा, आफ्नो नाममा भएको जग्गा कृषि विकास ब्याङ्कमा राखेर मलाई विदेश पठाउनु भएको थियो। तर मैले कसरी पैसा कमाएर त्यो ऋण तिर्ने त्यो चिन्ता थियो मलाई। अनि मैले त्यसरी डिएक्सन सुरु गरेको, मलाई कसैको परवाह थिएन। जब मैले डिएक्सन सुरु गरेँ, मैले अघि नै भने 2006 अगस्त 18 तारिक र आज ठ्याक्कै मैले क्यालकुलेसन गर्दाखेरि 19 वर्ष 5 महिना 1 दिन, आज 19 तारिक हो होइन, 5 1 दिन, 19 वर्ष 5 महिना 1 दिन मैले डिएक्सनमा जोइन भएको भयो। र मलाई अझै पनि के थाहा छ भने मैले जब डिएक्सनमा जोइन गरेर म नेपाल आउँदै थिएँ त्यतिखेर मैले 9 महिना मात्र डिएक्सनमा काम गर्नु पाएको थिएँ। र त्यो 9 महिनामा पनि धेरै उथल पुथल र धेरै सङ्घर्षहरू भइसकेका थिए। र जब म नेपाल आएँ र म जब नेपालबाट पहिलोचोटि फर्स्टचोटि मलेसिया भिजिटमा गएँ 2009मा, त्यतिखेर भिजिटमा जानुको कारण पनि थियो कि 2008मा म पहिलोचोटि अथवा नेपालीहरूमा फर्स्ट नेपाली डिएक्सन क्वालिफाई हुने व्यक्ति म थिएँ 2008मा। 2006को अगस्तमा डिएक्सन जोइन गरेँ। त्यो वर्ष त्यस्तो लटरपटर गइहाल्यो, त्यो वर्षको काउन्ट पनि पोइन्ट पनि काउन्ट हुन्थेन। र 2008मा मैले फुल्ली मेहनत गरेँ र काउन्ट पिपी काउन्ट भयो। म ब्याङ्ककको थाइल्यान्डमा म थाइल्यान्डको ब्याङ्ककमा म क्वालिफाई भएँ।
र 2009मा म टिएसआई क्वालिफाई भएर म त्यहाँ जाँदाखेरि मलाई त गेस्ट स्पिकरको रूपमा बोलाइएको थियो। तर दुःखको कुरा के छ थाहा छ तपाईँहरूलाई? मलेसियाको एयरपोर्टमा मलाई एक रात त्यहाँ थुनेर राख्यो। डिएक्सनको कम्पनीमा गेस्ट स्पिकर बनाएर लगेको मान्छेलाई मलेसियाको एयरपोर्टमा एक रात थुन्यो। लक्कली त्यतिखेर मेरो दिन राम्रो थियो, मैले भन्छु। टोइलेट गएको थिएँ, एउटा बङ्गालीले सोधे के भयो, यस्तो यस्तो भयो, मलेसियाको कसैको फोन नम्बर छ भने मैले छ भने, 5 रिङ्गेट छ भन्यो, छ भन्यो, 5 रिङ्गेट दिएँ, म तँलाई फोन गरेर दिन्छु भन्यो। त्यतिखेर त्यो एयरपोर्टमा मेरो पकेट, पर्स, बेल्ट सब ब्यागहरू सब लगेर उनीहरूले लकरमा राखिदिएको, खालि एउटा सर्ट र प्यान्टसँग मात्रै छोडिदिएको थियो। अनि त्यसरी डिएक्सन सुरु गरेको। अनि त्यतिखेर मैले कल गरेँ र मैले मेरो विजय बुढा मगर, तपाईँले सबले चिन्नुहुन्छ, कतिजनालाई चिन्नुहुन्छ विजय बुढा मगर। विजय बुढा मगरको लभ स्टोरी पेपर, लभ स्टोरी पनि सुन्नुभयो होला होइन, लेखेको चिठी, त्यो चिठी लेख्ने व्यक्ति म नै हो यदि तपाईँहरूले थाहा पाउनुभएको छैन भने। यदि विजय बुढा मगरले भनेको लभ स्टोरीको बारेमा तपाईँहरूलाई थाहा छ भने, love letter, sorry love letter. अनि मैले विजय बुढा मगरलाई फोन गरेर उहाँले अनि कम्पनीको म्यानेजरलाई आशिष, त्यतिखेर हाम्रो आशिष जसरी उहाँलाई फोन गरेपछि उहाँ लिन आउनुभयो। त्यसरी छुटेर गएर म त्यसै थाइल्यान्ड घुमेर है, अनि त्यसरी सुरुवात गरेको। र यो मैले किन भन्दैछु भने डिएक्सनमा अघि नै हामीले धेरै कुराहरू सुनिसक्यौँ, सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्दै जाँदाखेरि धेरै उतार चढावहरू आउँछ। त्यसैले मित्रहरू, हामी कहिले पनि निराश हुनु हुँदैन र कहिले पनि म को जस्तो बन्नु भनेर तपाईँ कहिले नसोच्नु, तपाईँ जस्तो छ त्यस्तै बन्नुहोस्, अनि मात्र तपाईँ सक्सेस हुनुहुन्छ। तपाईँले अरू जस्तो बन्न खोज्नुभयो भने तपाईँ को जस्तो बन्ने, को जस्तो बन्ने भन्दा भन्दै तपाईँ आफैले आफूलाई बिर्सिनुहुन्छ। त्यसैले तपाईँ आफू जस्तो छ त्यस्तै बन्नुहोस्। र अर्को कुरो म तपाईँलाई अन्तिममा जाँदा जाँदै एउटा सानो स्टोरी भन्न चाहन्छु है। र नेपालमा अहिले हामीले भोगिराखेको हाम्रो डिएक्सन मेम्बरहरूमा, लिडरहरूमा एउटा चुनौती, एउटा समस्या एउटा के छ भने हामीमा काम गर्दै जाँदाखेरि विभिन्न प्रकारको अब हामीमा एकअर्कामा थोरै कुराहरू भइहाल्छन्। तर यसो हुँदै गर्दाखेरि तपाईँ हामीले बिर्सनु नहुने भन्ने कुरा के हो भने, मानिलिउँ तपाईँलाई म एउटा उदाहरण भन्छु। मुसाको दबाई कतिजनालाई थाहा छ? मुसा मार्ने दबाई सबलाई थाहा छ? मुसा मार्ने दबाई तपाईँले खानुभयो? कसले खायो? मैले खाएँ भन्नुहोस् त। मुसा मार्ने दबाई कसले खायो? मैले। अनि तपाईँ पर गएर बसेर हेर्दै हुनुहुन्छ, त्यो मुसा कहिले मर्छ भनेर हेर्दै हुनुहुन्छ। बुझ्नुभयो? बुझ्नुभयो? मुसाको दबाई खाने मान्छे मर्छ कि त्यो पर दुलोमा बसेको मुसा मर्छ? तपाईँले कुनै कारणवश अहिले डिएक्सन गर्न छोड्नु भएको छ भने तपाईँलाई बोनस आउँदैन कि तपाईँको माथिको अपलाइनलाई अथवा तपाईँदेखि माथिको सिनियरलाई बोनस आउँदैन? कसलाई आउँदैन बोनस? लिडरको रिसले, अपलाइनको रिसले यदि तपाईँले पिबी हाल्न छोड्नुभयो भने पिबी बोनस कसलाई आउँदैन? अनि तपाईँ भन्नुहुन्छ म पिबी हालेन भने त्यसलाई पनि बोनस आउँदैन, अनि त्यो पनि त्यसको लाइन पनि सुक्छ, अनि त्यो पनि मर्छ भने। यो गल्ती कहिले नगर्नु होला। अर्को कुरा, अघि हामीले धेरै कुरा सुनिसक्यौँ, म एकदमै सर्टमा भन्दैछु होइन। हामी कम्फर्ट जोनको कुरा गरिराखेका छौँ। कम्फर्ट जोन, एउटा कम्फर्ट जोनको सानो इक्जाम्पल तपाईँलाई भन्छु म। धन्न धन्न त्यो कम्फर्ट जोनको शिकार म पनि भइसकेको थिएँ। एउटा भाँडामा, एउटा तबेलीमा थोरै गरम पानी थियो, एउटा भेगुता फुत्तु उफ्रेर गएर त्यो गरम पानीमा बस्यो। वा जाडोको महिनामा गरम पानीमा बस्दाखेरि कति मजा आयो त्यो भेगुतालाई होइन, एकदम मजा आयो। अनि त्यो ग्यास अन नै थियो, सुरुमा पानी एकदमै कम गरम थियो, अनि भेगुतालाई मजा आइराखेको थियो, पानी तातिँदै गयो, भेगुतालाई अझै मजा आउँदै गयो होइन। अनि त्यो पानी अझै गरम हुँदै गयो, त्यो भेगुतालाई अझै मजा आउँदै गयो। र मजा आउनुको साथसाथै उसले के भयो भने अनि उसले त्यसलाई सहने कोसिस गर्दै गयो, सहने कोसिस गर्दै गयो, सहँदै गयो, सहँदै गयो। जब पानी एकदमै गरम भयो, पानी एकदमै हिट भइसक्यो, तब त्यो भेगुदाले के गर्न खोज्यो? के गर्न खोज्यो? जम्प गरेर बाहिर निस्किन खोज्यो। के गर्न खोज्यो? जम्प गरेर बाहिर निस्किन खोज्यो, तर सकेन। किन सकेन? त्यसको एनर्जी पुरै लस भइसकेको थियो। अनि त्यो के भयो? त्यही मऱ्यो। आज अधिकांश हामी लिडरहरूको हालत त्यस्तै छ। कुनै बेला मेरो पनि 50,000 भन्दा बढी रिङ्गेट बोनस मैले एचिभ गरेको, 50,000 भन्दा बढी रिङ्गेट एचिभ गर्दाखेरि म पनि एक प्रकारको कम्फर्ट जोनमा बसिसकेको थिएँ। तर त्यो भेगेताको जब मैले स्टोरी सुनेँ नि, अब हुँदैन, अब जम्प गर्नुपर्छ, अझै पनि मैले जम्प गरेन भने मेरो हालत त्यही भेगुदा जस्तै हुन्छ। बोनस घट्दै गयो, घट्दै गयो, घट्दै गयो, घट्दै गयो, अन्तिममा के हुन्छ? भेगुदा जस्तै हुन्छ। प्रिय मित्रहरू, त्यसैले यो दुईटा कुरालाई तपाईँ याद गर्नुहोस्। तपाईँ तिनवटा कुरा। पहिलो कुरा, तपाईँ जस्तो छ त्यस्तै बन्नुहोस्। दोस्रो कुरा, आफूले मुसाको दबाई खाएर मुसा कहिले मर्छ भनेर हेर्दै नबस्नुहोस्। तेस्रो कुरा, कहिले पनि कम्फर्ट जोनमा आफूलाई नराख्नुहोस्। Thank you so much, thank you so much. मेरो विशेष केही भन्न चाहनुहुन्छ?
Good morning DXN. विशेष गरी म धन्यवाद दिन चाहन्छु डाक्टर लिम सरलाई धन्यवाद, सम्पूर्ण टिमलाई धन्यवाद, मेरो श्रीमानलाई पनि धन्यवाद, यही भन्न चाहन्छु।
धन्यवाद हाम्रो क्राउन डायमन्ड मिस्टर सुशील बहादुर राणा मगर सर र म्यामलाई। कृपया उहाँहरूको लागि जोरदार।
ग्यास्ट्रिक ठिक हुन्छ होइन, अरू के हुन्छ भने हजुर खानु हुन्न भन्ने छ, लसुन खान हुन्न भन्छ र। मैले आजभोलि पढेको लसुन त यस्तो रामबाण रहेछ, सबै चिजमा लसुन हालेर खायो भने शरीरलाई धेरै राम्रो गर्छ भनेर भने हुन्छ क्या। अब लसुन भन्ने चिज के हुन्छ भने उहिले उहिले दाँत खाने, रक्सी खाने, त्यो भएर ग्यास्ट्रिक ठिक हुन्छ भन्नु आएको छ हामी होइन। त्यो होइन, प्रेसर हाई हुनेवालाहरूले, प्रेसर हाई हुनेहरूले, हार्ट एट्याक हुन लागेका मान्छेहरूले यो लसुन खायो भने त्यस्तो हुनबाट बचाउँदैन। बुढाले भन्छ नि, मलाई त यसो मुटु कमजोर भएको छ भन्दाखेरि लसुन खाऊ भन्दै पहिला पहिला बुढा त्यो रहेछ वास्तवमा। के रहेछ त भने लसुनमा अर्ग्यानिक जर्मेनियम भन्ने तत्त्व हुँदो रहेछ है। त्यसले रगतमा चाहिँ होइन अक्सिजन दिने काम गर्दो रहेछ, रगतलाई पातलो गराउने, रगत दिने काम गर्ने, रगत चाहिँ स्मुथली चाहिँ आफ्नो नसाबाट पास गराउने काम चाहिँ यो अर्ग्यानिक जर्मेनियमले गर्नु, त्यसलाई ब्यालेन्सर भनेको थियो। त्यस कारणले शरीरमा रगतलाई शुद्धिकरण गर्नमा यो अर्ग्यानिक जर्मेनियम होइन, अब तिनीहरूले लसुन खाएन भने आरबिएम खायो भने पनि अर्ग्यानिक जर्मेनियम भएको हुनाले त्यो काम गर्छ। रगत सफा गर्ने काम, रक्तचाप ब्लड प्रेसर घटाउने काम, रगत सफा गराउने काम, अनि सानोतिनो दुखेको एनाल्जेसिक एन्टिबायोटिक भन्छ के अरे उनीहरूको भाषामा, तर त्यही हो, दुख्ने चाहिँ कम गराउने काम यो खाएपछि हुन्छ। यो खाएर केले गर्दा भयो भन्यो भने अर्ग्यानिक जर्मेनियम भन्ने रसायन हुन्छ, त्यसले यो काम गर्नु भने मद्दत गर्छ भनेर अहिले तपाईँहरू बुझ्न सक्यो भने मेरो छाती पनि ठुलो हुन्छ क्या। है, बुझ्नुभयो? तपाईँले जस्टिफाई गर्नुभयो नि त, के हो अर्ग्यानिक जर्मेनियम भन्यो भने होइन, एउटा रसायन हो, हाम्रो आरबिएलमा पाइन्छ होइन, यो खाएपछि त्यो काम गर्छ त्यसले। त्यसमा चाहिँ रगतमा अक्सिजन दिने, रगत सफा गर्ने, मुभमेन्ट गर्ने, त्यसरी चाहिँ तपाईँहरूले भन्न सक्नुपर्छ होइन। अब अर्को ग्यानोडर्मिक एजेन्ट्स भन्छ त्यसलाई चाहिँ। अब एजेन्ट्स भनेपछि त्यहाँ यस्तो रसायनहरू छ जुन रसायनहरू कोही इन्जाइमको रूपमा छ, को इन्जाइमको रूपमा छ, कोही हर्मोनको रूपमा छ होइन। अब यिनीहरूले चाहिँ के हुन्छ भने मरेको सेल कोशिकाहरूलाई होइन, सेल रिपेयर एन्ड मेन्टेनेन्स भन्छ क्या। दिनमा हाम्रो हजारौँ कोशिकाहरू मर्या हुन्छ क्या रगतमा, त्यस्तोलाई चाहिँ पुनर्स्थापना गर्न मद्दत गर्ने, मर्नेबाट बचाउने, दिमागलाई तेज गर्न सिकाउने, ताकत बढाउने, यौवन कायम राख्ने कामहरू, छालालाई सफा राखेर सुन्दर अनि तेल खाए मान्छे एकदम चम्किलो हुन्छ। सर कति वर्ष भयो तपाईँ? धेरै त भएको छैन, 72 नाङ्गो 73मा। ओ यसो चम्किलो छ, तपाईँ त 60 वर्ष जस्तो देखिन्छ भन्ने कि मलाई पनि आर्मीले काम गरेको। तपाईँलाई यसो हेऱ्यो भने सब चम्किया छ, काम गर्नु सक्छ। तपाईँले आर्मी खानुभयो हो? Good morning. तपाईँ ठिक छ नि? यो मुर्गा कहाँबाट आयो? आर्मीले खाएर आयो। ल अब कुन अवस्थामा के गर्छ यसले, त्यो पनि इम्पोर्टेन्ट छ। तपाईँले आर्मी तेल र चोली खाने के हुन्छ भनेर भन्नुहुन्छ नि, भन्न त भन्नुभयो, कुन ठाउँमा कुन अवस्थामा के गर्दो रहेछ भन्ने कुरा पनि बुझ्नु पऱ्यो नि त। अब गर्भ भइरहेको गर्भवती महिलालाई बढी के चाहिन्छ? ऊर्जा चाहिन्छ, क्यालोरी बढी चाहिन्छ भन्यो नि। हो, त्यसको गर्भवती महिलालाई होइन इनर्जी बढाउनलाई चाहिँ यसले मद्दत गर्छ। त्यो सुत्केरी अथवा गर्भवती महिलालाई आवश्यक पर्ने हुन्छ। जब मान्छे चाहिँ गर्भवती हुन्छ नि, एकदम टेन्सन हुन्छ नि महिलाहरू। मलाई थाहा छ यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, अनुभवीहरू, कसरी टेन्सन हुन्छ भनेको त खै छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ, पहिलो त त्यहाँ टेन्सन भयो, खै नर्मल जन्मिने हो कि लाटो लगेर जन्मिने हो, अर्को टेन्सन यहाँ सुरु भयो। ओ बच्चा भोलि जन्मिन सकेन भने मै पो मर्छु कि भनेर अर्को टेन्सन हुन्छ। त्यस्तो हजारौँ टेन्सनहरू आउँछन्। त्यस्तो टेन्सन नआउनको लागि यो खाएपछि मानसिक त साइकोलोजिकली के हुन्छ, आदि खाएको बच्चा पनि ठिक हुन्छ, मैले राम्रो डेलिभरी दिन सक्छु भन्ने चिन्ता कम गर्नु हुँदो रहेछ। ब्यालेन्स डाइटको रूपमा काम गर्छ। अब सुत्केरी मान्छेलाई त राम्रो खाना दिने नै छैन कोही कोही घरमा त है, अब जे बन्यो पनि खाने हो है। त्यस कारणले गर्दाखेरि यो खाइदियो भने फुड सप्लिमेन्टको रूपमा उसलाई त सन्तुलित आहार पुग्ने भयो नि त, उसलाई शरीरलाई चाहिने र बच्चालाई चाहिने चिज खान पाउने भयो छोरा। त्यस कारणले यो खायो भने त्यस्तो हुनुहुन्छ। अनि रोगसँग लड्न सक्ने क्षमता, हर्मोन ब्यालेन्स राख्ने कुरो, सुरक्षा बच्चा जन्माउने कुरो र स्वास्थ्य र दिमागी बच्चा लाटो लठेरो जन्मिँदैन के भन्ने टेन्सन पनि हुँदैन है। त्यस्तो गर्नुमा चाहिँ गर्भवती अवस्थाको महिलालाई यो खुवायो भनेदेखि यसरी चाहिँ फाइदा गर्दछ है। क्लियर भयो नि होइन? भन्न सकिन्छ नि गर्भवती अवस्थाको महिलाले खाने ग्राम चाहिँदो रहेछ, यो दिनको कुरा है। फ्याट चाहिँ 35 ग्राम चाहिँदो रहेछ। भिटामिन ए चाहिँ मैले दिएँ त्यो लाइन, यो लाइन चाहिँ एफएमले चाहिँ सिफारिस गरेको त्यति मात्रामा खाने हो। त्यसलाई आधार मानेर हामी क्यालकुलेसन गरेको है एउटा। अनि हाम्रो नेपालको उत्पादन भएको चिजहरू हेऱ्यो भनेदेखि क्यालोरी चाहिँ पुग्दो रहेछ, फ्याट पनि पुग्दो रहेछ, भिटामिन ए पनि पुग्दो रहेछ, क्याल्सियम पनि पुग्दो रहेछ, तर अरू चिजहरू हाम्रो खानाले मात्रै नपुग्दो रहेछ। त्यस कारणले त्यहाँ सप्लिमेन्ट खानुपर्ने हुन्छ भनेर भन्नु पऱ्यो मात्रै हो है। यिनीहरू त धेरै हुन्छ। अब अघि त हामीले यो यो चिज पाइन्छ भने त्यसले के गर्छ त भन्ने कुरा त्यो पनि इम्पोर्टेन्ट छ है। तपाईँले भन्नु पऱ्यो भने पोलिसेकाइडले के गर्छ त नि भन्यो भने होइन, क्लिन्सरको काम गर्दो रहेछ। पोलिसेकाइड भएको कारणले शरीरको फोहोर मैला बाहिर फाल्ने काम चाहिँ गर्छ, सफा राख्ने काम गर्छ होइन। रोगसँग लड्ने क्षमता बढाउनेमा पोलिसेकाराइडको पनि काम छ। धेरै फाइबरहरू पोलिसेकाराइडभित्र पर्छ क्या, फाइबर रेसादार खाना खायो भने क्यान्सर लाग्नबाट जोगाउँछ, च्वाट्टै पार्छ भन्ने होइन, फेरि थप्पड खाइन्छ त्यहाँ, हामी मार खाइन्छ। यो खायो भनेदेखि क्यान्सर लाग्ने सम्भावना कम हुन्छ। अथवा कसैलाई भर्खर सुरु भएको छ भने यो खायो भने त्यो बढ्न दिँदैन भनेर हामीले बोली म चाहिँ मिलाएर भन्यो भने ठिक हुन्छ, नत्र भने भोलि तपाईँलाई अर्को क्वेसन आउँछ, ए तपाईँले क्यान्सर ठिक हुन्छ भनेको थियो, मैले यति धेरै खाइसकेँ, मेरो क्यान्सर त ठिकै भएन भनेर आयो भने गाह्रो हुन्छ है। एन्टी क्यान्सरको काम गर्ने, शरीरमा भएको चाहिँ खराब तत्त्वहरूलाई निर्विषीकरण गर्ने, शरीरको कोशिकाहरूलाई होइन मर्नेबाट बचाउने र ब्याड कोलेस्ट्रोललाई कम गर्ने, त्यति काम चाहिँ केले गर्छ? पोलिसेकाराइड। यी केमा छ? रातो च्याउमा छ। रातो च्याउ हामीले खायो भने पोलिसेकाराइड पाइन्छ। पोलिसेकाराइड अरूबाट पनि पाइन्छ, पाइन्छ होइन, पाइन्छ। हामीले खायो भने र यो काम गर्न त यसले मद्दत गर्छ भनेर भन्न सक्नु पर्यो हजुरहरूले। अब अर्को के हुन्छ, एडोनिसिन भन्ने चाहिँ हुन्छ, यसलाई फेरि रेगुलेटर सञ्चालकहरू भनेर भनिन्छ है। यसले के गर्छ, शरीरमा भएको उतार चढावलाई चाहिँ सन्तुलित कायम गर्ने, रगत सञ्चालनमा मद्दत गर्ने, दिमाग र नसाको कार्य गर्न सम्भव बनाउने, हृदयघात हुनेबाट बचाउने।
ओके, आज तपाईँले त्यो सबकन्सियस माइन्डमै अब तपाईँले त्यो गर्यो राख्नु, यहाँ इमेज सेभ गर्नुहोस्, सबकन्सियस माइन्डमै इन्स्टल गर्नुहोस्। त्यो तपाईँको बिलिफ, आज रोपेको बिउ त्यो फल्छ। त्यसलाई
यो खाना खाइसकेको इनर्जी सुन्ने र बुझ्नेमा प्रयोग गर्न अनुरोध गर्छु, तर सुन्नेमा होइन कि सुन्ने अनि बुझ्ने ध्यान दिने, त्यसमा चाहिँ राख्न म अनुरोध गर्न चाहन्छु। मैले अघि हाम्रो अन्तर्राष्ट्रिय प्रशिक्षकहरूले दिएको कुरामा हाम्रो निवेदित नेपालमा बसेर धेरै समस्याहरूको 8वटा समस्या ल्याउनु भएको छ, जलवायुको समस्या। उहाँले एउटा भुल्नु भयो अहिले त्यहाँ अथवा थप्न चाहिँ छोड्नु भएको छ। त्यो के हो भनेदेखि हाम्रो साथीहरू बिएनबी हस्पिटलको अगाडि बस्ने अनि त्यहाँ डिएक्सनको सामान राखेर है यो डाक्टर कहाँ नजानु, यो औषधि यही हो भन्ने, अनि सबै त्यहाँ हस्पिटलमा जाँदै नजानु, यो खाएपछि सबै रोग सट्ट हुन्छ भनेर चाहिँ भन्ने गर्दो रहेछ। त्यस कारणले हामीलाई व्यापक चाहिँ के गर्यो, गुनासो आयो, मुद्दा झेल्न पऱ्यो। हेर्नु त्यो ठुलो समस्या थियो। 5वटा मुद्दा सर्वोच्चमा र मुद्दा सुरु भयो यहाँ हाम्रो के अरे जिल्ला अदालत ललितपुरबाट न्यू विवेक इन्टरप्राइज डिएसएनका साथीहरूले बिना स्वीकृति औषधि बेचेर चाहिँ पैसा कमाउनु भएको छ, जनताहरूलाई चाहिँ भ्रम चाहिँ पारेका छन् भनेर उहाँहरूले चाहिँ यसले औषधि बेच्यो भनेर मुद्दा लड्यो। यो औषधि भनेर चाहिँ हामी भन्न त साथीहरूले चाहिँ ए योले खाएपछि ब्लड प्रेसर पनि ठिक, क्यान्सर पनि ठिक, अनि उतातिर सुगर पनि ठिक, यो रामबाण हो, सबै रोग चाहिँ ठिक हुन्छ भनेर प्रस्तुतिकरण भयो हाम्रो के हो, त्यो प्रस्तुतिकरण भयो। त्यो मुद्दामा चाहिँ 2-3 वर्ष जिल्लामा लडेँ, त्यहाँ जित्यो। यो आहारमूलक चिज हो, फुड सप्लिमेन्ट हो, यो औषधि होइन भनेर हामीले भन्यौँ। औषधि भनेर बेचिएको छैन, औषधि भनेर दर्ता गरेको छैन भन्ने प्रमाणहरू जुटाएर यो औषधि होइन भन्ने मुद्दामा हामीले चाहिँ त्यहाँ जित्यौँ। फेरि नेपाल सरकारले फेरि उच्च अदालतमा चाहिँ मुद्दा दायर गर्यो क्या। अनि त्यहाँ पनि मुद्दा जितिसकेपछि यो औषधि होइन भन्ने कुरामा हामीले सफाइ पाएर काम गर्न त पाइयो। तर त्यस्तै त्यस्तै अरू थुप्रै मुद्दाहरू गरेर 5वटासम्म मुद्दा चाहिँ सर्वोच्चमा पुगेर 5वटा मुद्दा चाहिँ हामीले खेल्नु परेको थियो कि। त्यस कारणले मैले त्यसपछि अब मैले मेरो फोकस केमा गयो भन्दाखेरि जस्तो डिएक्सनको कम्पनी बारेमा तपाईँहरू चाहिँ भयङ्करै राम्रो चाहिँ प्रशिक्षण दिन सक्नुहुन्छ, मार्केटिङ प्लानको बारेमा भन्न सक्नुहुन्छ, मोटिभेसनको बारेमा भन्न सक्नुहुन्छ। तर जब चाहिँ पौष्टिक आहारको कुरा आउँछ, अलिकति ज्ञान जति हुनुपर्ने त्यति नभएको देखेर मैले फेरि मेरो मास्टर डिग्री चाहिँ मास्टर इन फुड एन्ड न्युट्रिसन प्लानिङमा यही विषयमा चाहिँ मैले फिलिपिन्सबाट मास्टर डिग्री गरेको होइन। त्यो भएको हुनाले यसमा मलाई चाहिँ भएको नलेज र हाम्रो डिएक्सनका उत्पादनहरूमा पाइने पौष्टिक आहार सम्बन्धीको चिजमा अब भन्दाखेरि हामीले औषधि नभन्ने, के नभन्ने रे? औषधि नभन्ने। यो चाहिँ आहारमूलक चाहिँ उत्पादनहरू हुन्। यो खाएको पछि हाम्रो शरीरलाई चाहिने पौष्टिक आहार, पौष्टिक तत्त्वहरू हामीले पाउन सकिन्छ होइन। र हामी स्वास्थ्य भयो, पौष्टिक आहार पुगिसकेपछि रोग निरोधक शक्ति बढ्छ र हामीलाई चाहिँ यो विभिन्न रोगहरू लाग्नबाट चाहिँ हामीलाई चाहिँ दिँदैन। यो एकदम अति उत्तम फुड सप्लिमेन्ट हो भनेर सबैजना साथीहरूले भन्ने, औषधिमा नामै नलिने, यो यो त आहारमूलक हो होइन, अब उत्पादन हो, यो कुनै औषधि त होइन, तर औषधीय गुण छ है सम्म चाहिँ भन्न सकिन्छ भनेर मैले भने पनि छ। र यो विषयमा मैले बोल्नु पर्दाखेरि म आजभोलि हाम्रो डिएसएनको प्रोडक्टको बारेमा, मार्केटिङ प्लानको बारेमा र चाहिँ यसको चाहिँ कम्पनीको बारेमा भन्ने कुरा हाम्रा आदरणीय अगुवाजीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ भयङ्कर राम्रो तरिकाले प्रस्तुत गर्नुहुन्छ। त्यो लाइनमा नगइकन यसमा चाहिँ आहारमूलक पौष्टिक आहारमा कस्तो चिज छ त, कस्तो जम्छ यो पौष्टिक आहारको हिसाब किताबले भन्ने कुरामा मैले चाहिँ तपाईँहरूलाई ज्ञान दिन सक्यौँ भनेदेखि अब हाम्रो चाहिँ रणनीति कार्यनीति के हुन्छ त भन्दाखेरि सर्वसाधारण कहाँ जाँदाखेरि हामीले यो औषधि त होइन, औषधि गुण चाहिँ पक्कै छ र यसमा चाहिँ हाम्रो शरीरलाई चाहिने चाहिँ पौष्टिक आहार सम्बन्धी प्रचुर मात्रामा चाहिँ यसमा पाइने भएको हुनाले यो हामीले चाहिँ सेवन गर्दाखेरि स्वास्थ्यको दृष्टिकोणले हामीलाई साह्रै नै उपयोगी हुन्छ भनेर अगाडि बढ्नको निमित्त मैले अझ अलिकति यो पोषणसँग सम्बन्धित कुराहरू चाहिँ यहाँ ल्याउँदैछौँ होइन। रातो चियाबाट डिएसएनका प्रोडक्टहरूमा पाइने कुरा, त्यस कारणले म मेरो प्रस्तुति चाहिँ खास गरेर पोषणसँग सम्बन्धित हुन्छ। अलिकति कन्सेप्टमा जाउँ हामी। जब पोषण सम्बन्धी कुरा गरिन्छ नि, हामीले के बुझ्नुपर्छ भनेदेखि नि यहाँ चाहिँ तिन चारवटा एकदमै इम्पोर्टेन्ट छ। खानेकुरा र पोषण, कुपोषण, ब्यालेन्स डाइट सन्तुलन भोजन र फुड सप्लिमेन्ट। अनि हामी बोल्ने चाहिँ फुड सप्लिमेन्ट हो, तलको छ नि फुड सप्लिमेन्ट, हाम्रो प्रोडक्ट चाहिँ फुड सप्लिमेन्ट प्रोडक्ट हुन् भन्ने बारेमा यो बुझ्नुपर्ने हुनाले म अलिकति यसको चाहिँ पृष्ठभूमि फुड र न्युट्रिसन भनेको के बुझिन्छ भन्ने कुरा। अब खानेकुरा त तपाईँलाई थाहै छ होइन, कुनै पनि चाहे त्यो चाहिँ बिरुवाबाट होस्, चाहे त्यो जनावरबाट होस्, चाहे त्यो फन्जाइबाट होस् होइन, हामीले कुनै प्राणीले चाहिँ खाइन्छ र जसले चाहिँ पोषण तत्त्वहरू हाम्रो शरीरलाई उत्पादन दिन्छ भने त्यसलाई चाहिँ खाद्य वस्तु भनेर भनिन्छ है। यति मात्रै बुझे हुन्छ होइन। अब पोषण भनेको के त भन्दाखेरि त्यो खाद्य चिजहरू खाएर पचेर शरीरलाई चाहिने तत्त्वमा परिवर्तन भएर होइन हामीलाई दिने ऊर्जा, हामीलाई बढ्न, हुर्कन र स्वास्थ्य रहन आवश्यक तत्त्वहरू जस्तो प्रोटिन, कार्बोहाइड्रेट, फ्याट, भिटामिन्स र मिनरल्स, यिनीहरू चाहिँ प्राप्त गर्न सकिन्छ होइन। अब त्यो खाद्य वस्तुलाई यो चिजहरूमा परिणत गरेर शरीरसम्म जाने प्रक्रिया प्रणाली छ, त्यसलाई चाहिँ न्युट्रिसन भनेर बुझ्नु पर्यो तपाईँहरूले है। यति दुईवटा फुड एन्ड न्युट्रिसन भनेको कुनै प्राणी होइन ले जनावरबाट अथवा बिरुवाबाट अथवा फन्जाइबाट त्यस्तो चिजहरू खाइसकेपछि त्यसबाट प्राप्त हुने चिजलाई हामीले चाहिँ खाद्य वस्तु अथवा पौष्टिक तत्त्वमा चाहिँ परिणत गर्ने प्रक्रियालाई चाहिँ न्युट्रिसन भनेर भनिन्छ भन्ने कुरो चाहिँ बुझ्नुहोस् यहाँले। त्यसपछि कुपोषण भनेको के हो त्यो पनि छोटकरीमा तपाईँले बुझ्नुहोस्। यसले चाहिँ केही चिजको कमी, हामीले खाना खाँदाखेरि होइन हाम्रो शरीरलाई आवश्यक तत्त्व, खाद्य तत्त्व, पौष्टिक तत्त्वहरू नपुगेको अवस्थालाई चाहिँ मालन्युट्रिसन भनेर भनिन्छ। कुपोषण भनेको चाहिँ त्यो बुझिन्छ है। अब त्यसमा चाहिँ हाम्रो शरीरलाई चाहिने चिजहरूको कमी भएर हुने चिजलाई चाहिँ मालन्युट्रिसन हुँदो रहेछ, कुपोषण भनेर भनिन्छ। यसमा दुईवटा अवस्था आउँछ, एउटा चाहिँ पोषण तत्त्व नपुगेर हुने, एउटा बढी खाएर हुने। यो दुईवटा अवस्थालाई हामी के भन्छौँ, कुपोषणको अवस्था भनेर भनिन्छ। धेरैजनाले बच्चालाई बेसी खुवाएर मोटाउनु गर्छ, मोटाउनु गरेपछि राम्रो हुन्छ, स्वास्थ्य हुन्छ भन्ने हाम्रो धारणा छ, त्यो पनि एउटा कुपोषण हो है। अब खाने चिजहरू, हामीलाई खाने चिजहरू प्रशस्त मात्रामा खाएन, कमी भयो भन्ने एउटा अवस्था आउँछ हामीलाई। कस्तो अवस्था आउँदाखेरि खाना शरीरलाई आवश्यक पर्ने तत्त्वहरू हामी दिन नसकेपछि कम उचाइ हुने, कम वजन हुने होइन, त्यस्तो अवस्था आउँछ।
त्यसलाई चाहिँ अब यसो हेर्दाखेरि चाहिँ बच्चाहरूको कुपोषणको चाहिँ यो खाद्य तत्त्व कम भयो भने त्यसलाई अन्डर न्युट्रिसन भनेर भनिन्छ होइन। त्यसमा चाहिँ शरीरलाई चाहिने तत्त्वहरू खास गरेर ऊर्जाहरू चाहिँ प्रशस्त मात्रामा चाहिँ पुग्दैन, जति चाहिनु पर्ने त्यति पुग्दैन। त्यस्तो अवस्थालाई अन्डर न्युट्रिसन भनेर भन्छ। खाने चिजको खाना त खान्छौँ, अब के के खानुभयो तपाईँहरूले? भात, दाल, कुखुरा, कुखुराको मासु, अरू तरकारी, पनिर, यस्ता चिजहरू छ नि होइन। यो चिज त खाइयो, तपाईँको शरीरलाई चाहिने जति खानुभयो कि चाहिने भन्दा बढी खानुभयो? भोक लागेको बढी खायो भने त्यो बढी भयो भने के हुन्छ? मोटाउँछ। त्यस्तो अवस्था आयो भने ओबेसिटी भनेर भन्छ, त्यसलाई ओभर न्युट्रिसन भन्छ। अब तपाईँले खाना खाँदाखेरि नपुग खायो भने के हुन्छ? अन्डर न्युट्रिसन भनेर भन्छ। त्यसको दुईवटा अवस्था चाहिँ छैन होला। तपाईँले आज भोक लागेको ठिकै खानुभयो होला है, त्यसरी चाहिँ बुझ्नुहोस्। र तपाईँले खाएको कुराहरू पौष्टिक तत्त्वहरू हुन्, त्यो अब मेरो अर्को उसमा आउँछ है। त्यस कारणले कुपोषण भनेको चाहिँ होइन, हाम्रो शरीरलाई नर्मली काम गर्नको लागि चाहिने पौष्टिक तत्त्वहरू प्राप्त भएन भने कुपोषण हुन्छ। त्यसको दुईवटा अवस्था हुन्छ। कुपोषणको चाहिँ बढी खाने, कम खाने। कम खाए पनि कुपोषण भयो, बढी खाए पनि कुपोषण भयो है। त्यो बढी खानेलाई ओबेसिटी भनेर भनिन्छ, त्यो पनि रोगै हो। कम खायो भने वेस्टिङ, स्टन्टिङ भनेको होचो हुने, वेट नपुग्ने, यस्ता यस्ता हुन्छन्। अनि गाह्रो च्याउली पर्ने, बच्चालाई हेऱ्यो भने मालो जस्तो देखिने, पेट ढुनढुन हुने, यस्तो अवस्थालाई चाहिँ के हुन्छ भन्दाखेरि होइन, यस्तो अवस्था अन्डर न्युट्रिसन हुन्छ। बच्चाहरूलाई चाहिँ उसलाई कति चाहिने हो ऊर्जा, अरू मिनरल्सहरू कति चाहिने, भिटामिन कति चाहिने होइन, त्यस्तो कुराहरू चाहिँ कम आयो भने अन्डर न्युट्रिसन आउँछ। यतिसम्म बुझ्नुहोस्। अब धेरै कुरा भन्दा पनि अब फेरि सन्तुलित खाना, सन्तुलित खाना भनेको चाहिँ के बुझ्नुहोस् तपाईँले भन्दाखेरि, अब तपाईँले भन्नु भने भात भन्ने बित्तिकै कार्बोहाइड्रेटलाई बुझाउँछ, मासु भन्ने बित्तिकै प्रोटिनलाई बुझाउँछ, अनि त्यसपछि गएर तरकारीहरू पकाउँदाखेरि तेल हालिन्छ नि होइन, त्यसलाई चाहिँ फ्याटमा परिणत घिउ खायो भनेदेखि फ्याट भनेर भनिन्छ। सागसब्जी खाँदाखेरि भिटामिन्स र मिनरल्सहरू हुन्छ त्यहाँ होइन। यिनीहरू ठिक तरिकाले शरीरलाई चाहिने सम्पूर्ण चिजहरू हामीले खान सक्यौँ र खानामा मिलायौँ भने त्यसलाई सन्तुलित आहार भनेर भनिन्छ। त्यहाँ कुनै चिजको कम भयो भने सन्तुलित भएन है। ब्यालेन्स डाइट, हामी सबैले ब्यालेन्स डाइट खान कोसिस गर्नुपर्छ, तर हामीले त्यो थाहा हुँदैन, कुनै चिजको कमी हुन्छ, कुनै चिजको बढी हुन्छ, त्यस कारणले हामीले चाहिँ कुपोषण हुन जान्छ होइन। कुपोषण चाहिँ के हुन्छ त भन्दाखेरि यो स्थायी रूपले जाँदैन कि अस्थायी रूपले जान्छ कि कहिले कहिले झुकिएर कम खाइएछ भने केही अवस्था सिर्जना हुन्छ कुपोषण हुने होइन। तर सधैँ त्यही भयो भनेदेखि त अब रोगमा परिणत होला, नत्र भने त्यस्तो चाहिँ हुँदैन। यो ब्यालेन्स डाइट भनेको सन्तुलित आहार पनि बुझिरहेको छ है त। अब आयो यो खास गरेर फुड सप्लिमेन्ट। फुड सप्लिमेन्टलाई के भनिन्छ भने अङ्ग्रेजीमा food supplement, dietary supplement, nutritional supplement भनेर पनि भनिन्छ। यो कस्तो हो भन्दाखेरि हाम्रो शरीरलाई चाहिने पौष्टिक आहारहरू हामीले दैनिक खान्छ नि, भात दाल तरकारी के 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 खान्छ, कहिले मासु झोलसँग मात्रै खाइएला, कहिले तरकारीसँग मात्रै खाइएला, खाँदाखेरि त हामीले मिलाएर खाँदैनौँ, फलफुलहरू खाँदैनौँ होइन। त्यस्तो बेलामा कुपोषण हुन सक्ने भएको हुनाले कहिले कहिले त्यस्तो नहोस् भनेर बाहिरबाट चाहिँ कि भिटामिन किनेर ल्याएर झोल खाने कि ट्याब्लेट ल्याएर खाने होइन, यस्तो यस्तो चिजहरू चाहिँ खाइन्छ क्या। जस्तो चाहिँ हाम्रो आरटिडिएल खाइयो, आरटिडिएल खाने, अनि यस्तो चिजहरूलाई चाहिँ फुड सप्लिमेन्ट, खानामा अपुग भएका चिज हामीले अन्तस्रोतबाट खाने है, त्यसलाई चाहिँ फुड सप्लिमेन्ट भनेर भनिन्छ। र हाम्रो आरटिडिएल के भित्र पर्छ त? फुड सप्लिमेन्टभित्र। ल, मलाई लाग्छ यति पोषण सम्बन्धी बेसी कुराहरू यिनै हुन्। कसैले चाहिँ तपाईँलाई बहस गर्न आयो, सोध्न आयो भनेदेखि तपाईँले मजासँग भन्न सकिन्छ, फुड एन्ड न्युट्रिसन भने के हो होइन, मालन्युट्रिसन भने के हो, अन्डर न्युट्रिसन भने के हो, ओभर न्युट्रिसन भने के हो, ब्यालेन्स डाइट भने के हो, अनि फुड सप्लिमेन्ट भनेको के हो भनेर परिभाषित गर्न चाहिँ मलाई लाग्छ तपाईँहरू सक्षम हुनुहुन्छ। सकिन्छ कि सकिँदैन? यो क्लियर भयो है। किनभने तपाईँले हजारौँ हाम्रो चाहिँ डिएक्सएनका उपभोक्ताहरूले भेट्नुपर्ने हुन्छ। कसै कसैले तपाईँको क्षमतालाई चाहिँ थाहा पाउनको लागि, जान्नको लागि त्यो आँडे कुराहरू पनि सोधिन्छन्। त्यस कारणले तपाईँले त्यो भन्दाखेरि पनि तनाव भएर भन्न सक्नु पऱ्यो नि त। ए
जुन लिडर आएर बोल्छ त्यस्तै एक्साइटिङ कुरा हुन्छ, त्यस्तै मोटिभेसन हुन्छ, उसको हावभाव त्यस्तै छ, उसको बोल्ने कला त्यस्तै छ, कोही आएर हँसाएर जान्छ, कोही आएर एकदमै मोटिभेट गरेर जान्छ, कोही आउँछ सेन्टिमेन्टल भएर पनि जान्छ। अनि यसो सोच्दै गर्दा, विचार गर्दै गर्दा को जस्तो बन्ने, को जस्तो बन्ने, को जस्तो बन्ने तपाईँलाई यदि लागिराखेको छ, त्यस्तो कन्फ्युज भइराखेको छ भने तपाईँले आफ्नै अन्तर्मनलाई सोध्नुहोस्, तपाईँले आफ्नो नाम लिनुहोस्, म जस्तो छु त्यस्तै बन्छु, ठिक छ? म जस्तो छु त्यस्तै बन्छु र त्यसरी नै डिएक्सन गर्छु। कुनै समय मलाई लाटो मगर भनेर होच्याउँथ्यो, कुनै समय मलाई बोल्दैन भनेर साथीहरूले जिस्क्याउँथ्यो, यो लाटो मगरले के गर्छ के गर्दैछ भनेर गिजाउँथ्यो। तर त्यही लाटो मगर, त्यही बोल्न नसक्ने व्यक्ति आज यो स्टेजमा खडा भएको छ। 2006 अगस्तको 18 तारिक मैले डिएक्सन जोइन गरेको। मेरो स्पोन्सर गङ्गा प्रसाद तामाङ, म उहाँलाई एकदमै सल्युट गर्न चाहन्छु। उहाँले कल गर्नुभयो कि सर एउटा कम्पनी छ, डिएक्सन कम्पनी छ, त्यहाँ मेम्बर बन्यो भने सामान पाउँछ, सामान बेच्यो भने पैसा आउँछ। त्यति हो मैले सुनेको। त्यतिखेर हामी कसरी पैसा कमाउने भन्ने मात्रै ध्यानमा थियो हामी, कसरी पैसा कमाउने। किनभने म जुन कम्पनीमा काम गर्दै थिएँ त्यहाँ 400 रुपियाँ बेसिक हुन्थ्यो, 130 रुपियाँ त्यहाँको सरकारलाई लेभी तिर्नु पर्थ्यो, 100 रुपियाँ आफ्नो मेसमा जान्थेँ, 150 रुपियाँ आफ्नो पकेट खर्च हुन्थ्यो। घरबाट 80,000 ऋण लिएर कृषि विकास ब्याङ्कबाट ऋण लिएर गएको मान्छे, मैले कहिले त्यो ऋण तिर्ने मेरो चिन्ता त्यो थियो। मेरो बुढो बाउले आफ्नो जग्गा, आफ्नो नाममा भएको जग्गा कृषि विकास ब्याङ्कमा राखेर मलाई विदेश पठाउनु भएको थियो। तर मैले कसरी पैसा कमाएर त्यो ऋण तिर्ने त्यो चिन्ता थियो मलाई। अनि मैले त्यसरी डिएक्सन सुरु गरेको, मलाई कसैको परवाह थिएन। जब मैले डिएक्सन सुरु गरेँ, मैले अघि नै भने 2006 अगस्त 18 तारिक र आज ठ्याक्कै मैले क्यालकुलेसन गर्दाखेरि 19 वर्ष 5 महिना 1 दिन, आज 19 तारिक हो होइन, 1 दिन, 19 वर्ष 5 महिना 1 दिन मैले डिएक्सनमा जोइन भएको भयो। र मलाई अझै पनि के थाहा छ भने मैले जब डिएक्सनमा जोइन गरेर म नेपाल आउँदै थिएँ त्यतिखेर मैले 9 महिना मात्र डिएक्सनमा काम गर्न पाएको थिएँ। र त्यो 9 महिनामा पनि धेरै उथल पुथल र धेरै सङ्घर्षहरू भइसकेका थिए। र जब म नेपाल आएँ र म जब नेपालबाट पहिलोचोटि फर्स्टचोटि मलेसिया भिजिटमा गएँ 2009मा, त्यतिखेर भिजिटमा जानको कारण पनि थियो कि 2008मा म पहिलोचोटि अथवा नेपालीहरूमा फर्स्ट नेपाली डिएक्सन क्वालिफाई हुने व्यक्ति म थिएँ 2008मा। 2006को अगस्तमा डिएक्सन जोइन गरेँ। त्यो वर्ष त्यस्तो लटरपटर गइहाल्यो, त्यो वर्षको काउन्ट पनि पोइन्ट पनि काउन्ट हुन्थेन। र 2008मा मैले फुल्ली मेहनत गरेँ र काउन्ट पिपी काउन्ट भयो। म ब्याङ्ककको थाइल्यान्डको ब्याङ्ककमा म क्वालिफाई भएँ। र 2009मा म डिएक्सन क्वालिफाई भएर म त्यहाँ जाँदाखेरि मलाई त गेस्ट स्पिकरको रूपमा बोलाइएको थियो। तर दुःखको कुरा के छ थाहा छ तपाईँहरूलाई? मलेसियाको एयरपोर्टमा मलाई एक रात त्यहाँ थुनेर राख्यो। डिएक्सनको कम्पनीमा गेस्ट स्पिकर बनाएर लगेको मान्छेलाई मलेसियाको एयरपोर्टमा एक रात थुन्यो। लक्कली त्यतिखेर मेरो दिन राम्रो थियो, मैले भन्छु। टोइलेट गएको थिएँ, एउटा बङ्गालीले सोध्यो के भयो, यस्तो यस्तो भयो, मलेसियामा कसैको फोन नम्बर छ भने मैले छ भने, 5 रिङ्गेट छ भन्यो, छ भन्यो, 5 रिङ्गेट चाहिँ म तँलाई फोन गरेर दिन्छु भन्यो। त्यतिखेर त्यो एयरपोर्टमा मेरो पकेट, पर्स, बेल्ट सब ब्यागहरू सब लगेर उनीहरूले लकरमा राखिदिएको, खालि एउटा सर्ट र प्यान्टसँग मात्रै छोडिदिएको हुन्थ्यो। अनि त्यसरी डिएक्सन सुरु गरेको। अनि त्यतिखेर मैले कल गरेँ र मैले मेरो विजय बुढा मगर, तपाईँले सबले चिन्नुहुन्छ, कतिजनालाई चिन्नुहुन्छ विजय बुढा मगर। विजय बुढा मगरको लभ स्टोरी पेपर लभ स्टोरी पनि सुन्नुभयो होला होइन, लेखेको चिठी, त्यो चिठी लेख्ने व्यक्ति म नै हो। यदि तपाईँहरूले थाहा पाउनुभएको छैन भने, यदि विजय बुढा मगरले भनेको लभ स्टोरीको बारेमा तपाईँहरूलाई थाहा छ भने, love letter, sorry love letter. अनि मैले विजय बुढामालाई फोन गरेर उहाँले अनि कम्पनीको म्यानेजरलाई आशिष, त्यतिखेर हाम्रो आशिष जसरी उहाँलाई फोन गरेपछि उहाँ लिन आउनुभयो। त्यसपछि छुटेर गएर म त्यसै थाइल्यान्ड घुमेर है, अनि त्यसरी सुरुवात गरेको। र यो मैले किन भन्दैछु भने डिएक्सनमा अघि नै हामीले धेरै कुराहरू सुनिसक्यौँ, सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्दै जाँदाखेरि धेरै उतार चढावहरू आउँछ। त्यसैले मित्रहरू हामी कहिले पनि निराश हुनु हुँदैन र कहिले पनि म को जस्तो बन्नु भनेर तपाईँ कहिले नसोच्नु, तपाईँ जस्तो छ त्यस्तै बन्नुहोस्, अनि मात्र तपाईँ सक्सेस हुनुहुन्छ। तपाईँले अरू जस्तो बन्न खोज्नुभयो भने तपाईँ को जस्तो बन्ने को जस्तो बन्ने भन्दा भन्दै तपाईँ आफैले आफूलाई बिर्सिनुहुन्छ। त्यसैले तपाईँ आफू जस्तो छ त्यस्तै बन्नुहोस्। र अर्को कुरो म तपाईँलाई अन्तिममा जाँदा जाँदै एउटा सानो स्टोरी भन्न चाहन्छु है। र नेपालमा अहिले हामीले भोगिराखेको हाम्रो डिएक्सन मेम्बरहरूमा, लिडरहरूमा एउटा चुनौती, एउटा समस्या एउटा के छ भने हामीमा काम गर्दै जाँदाखेरि विभिन्न प्रकारको अब हामीमा एकअर्कामा थोरै कुराहरू भइहाल्छन्। तर यसो हुँदै गर्दाखेरि तपाईँ हामीले बिर्सनु नहुने भन्ने कुरा के हो भने, मानिलिउँ तपाईँलाई म एउटा उदाहरण भन्छु। मुसाको दबाई कतिजनालाई थाहा छ? मुसा मार्ने दबाई सबलाई थाहा छ? मुसा मार्ने दबाई तपाईँले खानुभयो? कसले खायो? मैले खाएँ भन्नुहोस् त। मुसा मार्ने दबाई कसले खायो? मैले। अनि तपाईँ पर गएर बसेर हेर्दै हुनुहुन्छ, त्यो मुसा कहिले मर्छ भनेर हेर्दै हुनुहुन्छ। बुझ्नुभयो? बुझ्नुभयो? मुसाको दबाई खाने मान्छे मर्छ कि त्यो पर दुलोमा बसेको मुसा मर्छ? तपाईँले कुनै कारणवश अहिले डिएक्सन गर्न छोड्नु भएको छ भने तपाईँलाई बोनस आउँदैन कि तपाईँको माथिको अपलाइनलाई अथवा तपाईँदेखि माथिको सिनियरलाई बोनस आउँदैन? कसलाई आउँदैन बोनस? लिडरको रिसले, अपलाइनको रिसले यदि तपाईँले पिबी हाल्न छोड्नुभयो भने पिबी बोनस कसलाई आउँदैन? अनि तपाईँ भन्नुहुन्छ म पिबी हालेन भने त्यसलाई पनि बोनस आउँदैन, अनि त्यो पनि त्यसको लाइन पनि सुक्छ, अनि त्यो पनि मर्छ भने। यो गल्ती कहिले नगर्नु होला। अर्को कुरा, अघि हामीले धेरै कुरा सुनिसक्यौँ, म एकदमै सर्टमा भन्दैछु होइन। हामी कम्फर्ट जोनको कुरा गरिराखेको छौँ। कम्फर्ट जोन, एउटा कम्फर्ट जोनको सानो इक्जाम्पल तपाईँलाई भन्छु म। धन्न धन्न त्यो कम्फर्ट जोनको शिकार म पनि भइसकेको थिएँ। एउटा भाँडामा, एउटा तबेलीमा थोरै गरम पानी थियो, एउटा भेगुता फुत्तु उफ्रेर गएर त्यो गरम पानीमा बस्यो। वा जाडोको महिनामा गरम पानीमा बस्दाखेरि कति मजा आयो त्यो भेगुतालाई होइन, एकदम मजा आयो। अनि त्यो ग्यास अन नै थियो, सुरुमा पानी एकदमै कम गरम थियो, अनि भेगुतालाई मजा आइराखेको थियो, पानी तातिँदै गयो, भेगुतालाई अझै मजा आउँदै गयो होइन। अनि त्यो पानी अझै गरम हुँदै गयो, त्यो भेगुतालाई अझै मजा आउँदै गयो। र मजा आउनुको साथसाथै उसले के भयो भने अनि उसले त्यसलाई सहने कोसिस गर्दै गयो, सहने कोसिस गर्दै गयो, सहँदै गयो, सहँदै गयो। जब पानी एकदमै गरम भयो, पानी एकदमै हिट भइसक्यो, तब त्यो भेगुताले के गर्न खोज्यो? के गर्न खोज्यो? जम्प गरेर बाहिर निस्किन खोज्यो। के गर्न खोज्यो? जम्प गरेर बाहिर निस्किन खोज्यो, तर सकेन। किन सकेन? त्यसको एनर्जी पुरै लस भइसकेको थियो। अनि त्यो के भयो? त्यही मऱ्यो। अझ अधिकांश हामी लिडरहरूको हालत त्यस्तै छ। कुनै बेला मेरो पनि 50,000 भन्दा बढी रिङ्गेट बोनस मैले एचिभ गरेको, 50,000 भन्दा बढी रिङ्गेट एचिभ गर्दाखेरि म पनि एक प्रकारको कम्फर्ट जोनमा बसिसकेको थिएँ। तर त्यो भेगुताको जब मैले स्टोरी सुनेँ नि, अब हुँदैन, अब जम्प गर्नुपर्छ, अझै पनि मैले जम्प गरेन भने मेरो हालत त्यही भेगुता जस्तै हुन्छ। बोनस घट्दै गयो, घट्दै गयो, घट्दै गयो, घट्दै गयो, अन्तिममा के हुन्छ? भेगुता जस्तै हुन्छ। प्रिय मित्रहरू, त्यसैले यो दुईटा कुरालाई तपाईँ याद गर्नुहोस्। तपाईँ तिनवटा कुरा, पहिलो कुरा तपाईँ जस्तो छ त्यस्तै बन्नुहोस्। दोस्रो कुरा आफूले मुसाको दबाई खाएर मुसा कहिले मर्छ भनेर हेर्ने नबस्नुहोस्। तेस्रो कुरा कहिले पनि कम्फर्ट जोनमा आफूलाई नराख्नुहोस्। Thank you so much, thank you so much. मेरो विशेष केही भन्न चाहनुहुन्छ?
Good morning DXN. विशेष गरी म धन्यवाद दिन चाहन्छु डाक्टर लिम सरलाई धन्यवाद, सम्पूर्ण टिमलाई धन्यवाद, मेरो श्रीमानलाई पनि धन्यवाद, यही भन्न चाहन्छु।
धन्यवाद हाम्रो क्राउन लाइनमा मिस्टर मिसेस तुलबहादुर राणा मगर सर र म्यामलाई। कृपया उहाँहरूको लागि जोरदार ताली बजाइदिनु होला।
Good morning, good morning. आवाज सानो भयो है, आरजिसीको पावर कम भयो। Good morning. ल, चेयर चाहिँ खाली खाली भइसकेको छ, त्यही पनि केही छैन। Thank you so much यो समयको निम्ति हाम्रो म्यानेजमेन्ट टिमलाई र specially thank you much Vijay sir, crown manager सरहरू र अन्य हाम्रो भिआइपी गेस्टहरू भइसक्नु भएको छ, उहाँलाई पनि thank you so much. र छोटो समयमा छोटो कुराहरू मात्रै भन्न चाहन्छु तपाईँहरूसँग। र आज हिजो आज हामीले धेरै कुराहरू सुनिरहेका छौँ, धेरै एक्साइटेड भइरहेका छौँ। पक्कै लाग्छ तपाईँहरूलाई यसो मनमा लाग्दै होला, जुन वक्ता आउँछ, जुन लिडर आउँछ, सबले त्यस्तै खतरा खतरा बोलिरहेको छ, सबले त्यस्तै मोटिभेसन दिइरहेको छ, म को जस्तो बनौँ लागिरहेको छ? अनि म को जस्तो बनौँ भन्ने तपाईँलाई त्यस्तो लागिरहेको होला। मलाई पनि त्यस्तै लाग्छ कुनै समय।
हामीले मान्छौँ यो कुरा विगतमा हामीलाई धेरै असहज थियो, हामीले स्वीकार गर्नुपर्छ त्यो कुरालाई। तर यही असहजताका बावजुद एउटा साहसी कन्टिन्युएसन हामीले पायौँ, जसले युद्ध गर्नुभयो, फाइट गर्नुभयो, मार्केटमा फाइट गर्नुभयो, म्यानेजमेन्टमा फाइट गर्नुभयो, लिडरसँग हरेक ठाउँमा फाइट गर्नुभयो, जसले आज यो सम्भव बनाउनुभयो। एकपटक कन्टिन्यू विजय कुमारको लागि जोरदार ताली, जोरदार ताली। किनकि नेपालमा मैले तपाईँहरूसँग सबैभन्दा बढी कम्प्लेन गर्ने लिडर म हो, किनभने मार्केटमा लडेको थिएँ, भिडेको थिएँ, ठोकिएको थिएँ, जसरी आज तपाईँहरू लड्नु भएको छ। मैले भने अरू देशमा यो हुन्छ, मेरो देशमा किन हुँदैन? उहाँले भन्नुहुन्छ चुप लाग्नुहोस्। मैले भने कन्डिसन चुप लाग्ने। मैले डाक्टर साहबलाई भन्थेँ अरू देशमा यस्तो हुन्छ, हाम्रो देशमा किन हुँदैन? एटलिस्ट आज नेपालले दुई दुईवटा प्रोडक्ट पाएको छ, एउटा जोरदार ताली। र यो प्रोडक्ट जुन स्पाइरल पाउडरमा यो अफर सहित आउँदैछ, यो प्रोडक्ट अफर सहित आउँदैछ। यसपालि 15 र 1 वर्षको गर्नुभएको सरले नेक्स्ट टाइम अझै डबल एउटा जोरदार ताली सरको लागि, जोरदार ताली अफर सहित गर्नुहुँदैछ। उहाँले कमिटमेन्ट गर्नुभएका जति पनि आगामी दिनमा नेपालका प्रोडक्ट छन्, अफरै अफर गर्नुभएको छ, ल्याउनु भनेर कमिटमेन्ट गर्नुभएको छ। यो सायद सरले हिन्दीमा पनि नोटिफिकेसन दिनुभएको थियो, कतिले बुझ्नुभयो या बुझ्नु भएन। एउटा सरल एउटा क्याम्पेन लिएर आउनुभएको छ। एकपटक हामीले यसलाई ध्यान दियौँ। एउटा कन्डिसन छ, जुन कन्डिसन तपाईँ पोखरा भिजिट जान चाहनुहुन्छ या मोबाइल फोन लिन चाहनुहुन्छ। अर्को कन्डिसन तपाईँ ल्यापटप लिन चाहनुहुन्छ या ताज भिजिट गर्न चाहनुहुन्छ। दुईवटा कन्डिसन जुन अफरको बारेमा तपाईँहरूलाई म यसको बारेमा डिटेल बताउँदैछु। जो अफरको लागि अप्रिल 1 तारिकदेखि यसको अफर कम्पनीले सुरुवात गरिसकेको छ, तर आधिकारिक रूपमा 15 तारिकमा एनाउन्स गरेको कारणले गर्दा अब यो महिनाभित्रमा यो अफर मिट गर्नुको लागि तपाईँले तपाईँको नाममा पर्सनल पिपिभी 4500 पिभी र प्लस 1500 एक्स्ट्रा पिभी जो पहिलो टार्गेटको लागि तपाईँले गर्नुपर्ने हुन्छ, त्यसको लागि अलिकति हेरौँ। यहाँ कम्पनीले के भन्दैछ भने तपाईँलाई दुईवटा टार्गेट दिएको छ, एउटा पर्सनल 10,000 पिभी, अर्को पर्सनल 6,000 पिभी। त्यो एकैचोटि गर्नु पर्दैन। तपाईँले पहिलो 4500 पिभी चाहिँ यो महिना ढिला महिनाभरिको लागि टाइम दिएको छ। यो महिनाको 30 तारिकसम्ममा तपाईँले गर्न सक्नुहुन्छ, तर बाँकी 1500 पिभी चाहिँ फेरि थप्नुपर्छ, जहिले थपे पनि थप्नुहोस्। एकैचोटि 6000 गर्नुहोस्, 4500 गर्नुहोस्, फेरि 500 गर्नुहोस्, 1000 गर्नुहोस्, जसरी गरे पनि हुन्छ। सो अर्को अफर छ टास्क, जुन तपाईँले दुईटै लिन्छु भने पनि पाउनुहुन्छ र एउटा लिन्छु एउटा लिन्न भने पनि पाउनुहुन्छ। ताज पनि चाहियो, ल्यापटप पनि चाहियो। ताजमहल पनि जानु पर्यो, ल्यापटप पनि लिनु पर्यो भने तपाईँले दुईटै लिनु छ भने यसलाई हामीले डबल गर्न सक्छौँ। पर्सनल पिभी 10,000 एकैचोटि एउटै बिलमा गर्नु पर्दैन, दुईटा तिनवटा चारवटा जतिवटा बिलमा गरे पनि हुन्छ। तर यो महिनाको लागि कम्पनीले 30 तारिकसम्म समय अवधि दिएको छ। तर आउने महिनादेखि 1 देखि 10 तारिकभित्रमा एटलिस्ट 4500 पिभी तपाईँले तपाईँको पर्सनल नाममा गरेको हुनुपर्छ, तब मात्र तपाईँले टार्गेट बिट गर्न सक्नुहुन्छ। गर्नु भए के हुन्छ? पहिलो कुरा त हामी यो महिना चुक्नु भएन, यो महिना यो अफरबाट तपाईँ क्विट हुनुभयो, नेक्स्ट महिना तपाईँले म गर्छु भन्दा पाउनुहुन्न। सो यस कारणले गर्दा तपाईँहरूले यो हलमा हुँदै गर्दा तपाईँले के निर्णय लिनुहोस् भने डिएक्सएन नेपालको मार्केटलाई बुम गराउनको लागि, डिएक्सएन नेपालको मार्केटलाई 4 गुणाले सेल्स वृद्धि गर्नको लागि यो अफर एकदमै उपयुक्त छ। म तपाईँलाई सिम्पल आइडिया दिन्छु। पर्सनल पिभी 4500 नगरिकन अहिलेसम्म हामी कोही पनि लिडरको क्वालिफाइड बोनस आउँदैन। चाहे तपाईँले 1500 गरेर 3000 नयाँ डिस्ट्रिब्युटरकोमा राख्नुहोस्, जसरी गर्नुहोस् र तपाईँको नाममा पिपिभी तपाईँको चाहिँ कति आउनु पर्यो, 4500 आउनु पर्यो, तब मात्र तपाईँ क्वालिफाइड हुने हो। यस कारणले गर्दा तपाईँले तपाईँको नाममा सुरक्षित त्यति बेला तपाईँ भन्न सक्नुहुन्छ कि तपाईँले तपाईँको नाममा डाइरेक्ट 4500 बिल काट्ने बानी गर्नुहोस्। यसको विरोधी हामी पनि थियौँ कुनै समय, किन गर्ने 4500, धेरै लगानी हुन्छ, धेरै इन्भेस्ट हुन्छ, आम्दानी हुँदैन। तर तपाईँको
शरीरलाई सर्वसाधारण मान्छेलाई 2200, एक दिनमा 2200 क्यालोरी चाहिन्छ। 2200 क्यालोरी भन्दा बढी भयो भने हामीलाई के हुन्छ, ओबेसिटी, मोटो होइन, यहाँ चाहिँ फ्याट जमेर फ्याट चाहिँ भुँडी लाग्छ। बढी खायो भने, कमी खायो भने कमजोर भएर जान्छ क्या है। सो यसमा चाहिँ के भन्छ भने हाम्रो शरीरलाई कति कार्बोहाइड्रेट चाहिन्छ, कति प्रोटिन चाहिन्छ, भिटामिनहरूमध्ये अब B1 B2 B3 होइन, अब ABCD कति छ, त्यो सबै चाहिँ यति यति मात्रामा खाने भनेर एफएओले सिफारिस गरेको छ होइन। त्यो सिफारिस गरेको छ कति कति खाने भने त्यति मात्रामा खान सक्यो भने ब्यालेन्स डाइट हुन्छ। अब त्यसमा बढी र घटी खायो भने त्यही खाएको चिज पनि हामीलाई बिख हुन सक्छ है। त्यो कुरो चाहिँ याद राख्नु। डायरी एलाउन्स भनेर भनिन्छ, एफएओले लेखेको छ। अब 22 अब सुकेरी आइडियाहरूलाई 2400, 2500, 2600, 2700 क्यालोरी चाहिन्छ, किनभने बच्चालाई पनि खुवाउनु पऱ्यो नि होइन। अनि बच्चा छ भने 1 किलो बडी बडीको हिसाब गऱ्यो भने बढी चाहिन्छ, तर टोटल कति चाहिन्छ भन्दाखेरि 1600 1700 चाहिन्छ। सर्व मान्छेलाई 2200 क्यालोरी चाहिन्छ। क्यालोरी भनेको के हो त? शक्ति नाप्ने इकाइ। त्यो शक्ति केमा नाप्ने ऊर्जा हो, त्यो ऊर्जालाई क्यालोरीमा नापिन्छ। यति कुरो बुझ्नुहोस् तपाईँले, एकदम इम्पोर्टेन्ट। अब कुरा आयो क्यालोरी कति हुन्छ त त्यसो भए हामीले खाएको भन्ने कुरा आउँछ, त्यो पनि भन्न सक्नु पऱ्यो नि त तपाईँहरूले। 1 ग्राम प्रोटिन खायो भने त्यो एभाइलेबल प्रोटिन है, त्यो ब्रेकडाउन हुन्छ, पोलिसेकाराइड, डाइसेकाराइड र मोनोसेकाराइड हुन्छ। मोनोसेकाराइड अलिक एडभान्समा म जान चाहन्न। मोनोसेकाराइड भनेको खाएको चिजहरू ग्लुकोजमा परिणत हुन्छ, ग्लुकोजबाट शरीरमा जान्छ र ऊर्जा लिने बेलामा के हुन्छ त भन्दाखेरि 1 ग्राम बराबर 4 क्यालोरी हुन्छ। त्यसरी हिसाबमा निकाल्छ है। त्यस्तै गरेर चिल्लो पदार्थ है, अब चिल्लो पदार्थ भन्नाले फ्याट भनौँ न हामीले, तेलहरू, घिउ, यिनीहरू फ्याट चिल्लो, त्यसको दुईवटा काम हुन्छ। एउटा काम के, ऊर्जा धेरै दिने। 1 ग्राममा चाहिँ 9 क्यालोरी हुन्छ, त्यो पनि बुझ्नुहोस्। 1 ग्राम चिल्लो पदार्थमा त्यो चाहिँ फेरि एभाइलेबल फ्याटी एसिडमा कन्भर्ट हुन्छ कि फ्याट त्यो अब घिउ छ नि, घिउ, त्यो घिउ नै जाने भने त्यो नाप्नु रहेछ, घिउमा अरू चिजहरू पनि हुन्छ, तर त्यो फ्याटी एसिडमा गइसकेपछि एउटा चाहिँ धेरै ऊर्जा दिन्छ त्यसले, एउटा चाहिँ भिटामिन ई, डी, ई, के भन्ने फ्याट सलुबल हो कि, त्यस कारणले त्यो चिल्लो पदार्थबाट शरीरभित्र त्यो भिटामिन।